हामीले जुन विषय सुरु गरेका छौँ मण्डली को विषयमा, यो अलिकति लामो च्याप्टर हो, किनभने यो नयाँ नियममा विशेष गरी मण्डलीको विषयमा धेरै राम्रो टिचिङ हामी पाउँछौँ। अनि पुरानो नियममा पनि हामी मण्डलीको विषयमा जुन किसिमको चित्रण हामी देख्दछौँ, त्यसले गर्दाखेरि पनि यो विषय अलिकति लामो छ। सो हामीले 3वटा क्लासहरू हेरिसकेका छौँ। आज हामी चौथो क्लासमा छौँ मण्डली शास्त्रको विषयमा। अनि यहाँहरूलाई याद छ होला हामीले कुन कुन पोइन्टहरू हेर्दै थियौँ। मुख्य मुख्य पोइन्ट भनेको पहिलो हामीले हेऱ्यौँ मण्डलीको विषयमा कि मण्डली के हो है, what is a church, church भनेको के हो, हामीले त्यसलाई केही मात्रामा सिक्ने कोसिस गरेका थियौँ। अनि दोस्रोमा हामीले हेऱ्यौँ यो कहिलेदेखि सुरु भयो, मण्डली कहिले सुरु भयो, when did the church start, मण्डली कहिलेदेखि सुरु भयो अफिसियल्ली या औपचारिक रूपमा भन्ने कुरालाई हामीले त्यो पनि सिक्ने कोसिस गऱ्यौँ र त्यसलाई हामीले बुझ्यौँ। हामीले देख्यौँ कि मण्डली चाहिँ, मण्डलीको कन्सेप्ट पुरानो समयदेखि नै छ, तर वास्तवमा जब पवित्र आत्माको आगमन हुन्छ प्रेरित 2 अध्यायमा, त्यहाँदेखि मण्डलीको एउटा फर्म तयार भएर अगाडि बढेको हामी देख्दछौँ। अनि तेस्रोमा हामीले हेरेका थियौँ मण्डली कस्तो छ, मण्डलीको स्वभावको विषयमा, होइन, how is the church, मण्डली कस्तो छ, मण्डलीको चरित्र के हो, त्यो विषयमा हामीले गएको क्लासमा हेरेका थियौँ। मण्डली कस्तो छ भन्ने कुराहरू हामीले देख्यौँ। विभिन्न हामीलाई मण्डलीलाई दिएका नामहरू, हामी के के जस्तै छौँ, दागको हाँगा जस्तै छौँ रे, भेडा जस्तै छौँ रे, उहाँलाई पछ्याउने, दुलही जस्तै आफूलाई उहाँको निम्ति तयार पार्ने छौँ इत्यादि हामीले गएको क्लासहरूमा हेऱ्यौँ। सो आज हामी अगाडि बढ्नेछौँ। म यहाँहरूको बिचमा फेरि स्क्रिनलाई राख्दैछु, किनभने स्क्रिनबाट हेरेर सिक्नु धेरै हाम्रो लागि सजिलो पनि हुन्छ, बुझ्नलाई पनि। आज हामी हेर्नेछौँ आजको क्लासमा मण्डलीले के गर्छ भनेपछि मण्डलीको उद्देश्य के हो, अथवा मण्डलीलाई परमेश्वरले चुन्नुको उद्देश्य के हो। एज अ मेन, मतलब अब हरेक कुरा त मुख्य नै छँदैछन्, तर पनि हामीलाई किन प्रभुले चुन्नुभयो, किन एउटा मण्डलीको रूपमा, समुदायको रूपमा, समूहको रूपमा उहाँले हामीलाई जोड्नुभयो भन्ने कुराहरू हामी आजको क्लासमा हेर्नेछौँ। मण्डलीले के गर्छ है। परमेश्वरले आफ्नो पुत्रको बलिदानद्वारा सुरुवात गर्नुभएको मण्डलीमा उहाँको विशेष योजना रहेको पाइन्छ है। परमेश्वरले आफ्नो पुत्रद्वारा, पुत्रको बलिदान यो एकदमै बहुमूल्य कुरा हो। प्रभुको कसैको रगत बगेको छ भने त्यो एकदमै प्रेसियस कुरा मानिन्छ, किनभने रगत बगाउनु भनेको त आफ्नो प्राण दिनु हो। अनि प्रभुले आफ्नो प्राण दिएर तपाईँलाई र मलाई जोड्नु भएको छ, हामीलाई सुरु गर्नुभएको छ भने अवश्य पनि त्यो भित्र ठुलो उद्देश्य रहेको छ। भले कतिचोटि हामीले त्यो कुरा बुझ्दैनौँ, हामीले धेरैचोटि परमेश्वरको योजनालाई हामीले सीमित गर्ने गर्छौँ, तर याद गर्नुहोस्, हामी मण्डलीको फर्ममा आउनुको पछाडि प्रभुको बलिदान छ। प्रभुले आफ्नो जीवन त्यो ठाउँमा खन्याउनु भएको छ, रगत बगाउनु भएको छ। सो हाम्रो जीवनको पछाडि उहाँको ठुलो उद्देश्य छ, हामीलाई बोलाउनुको पछाडि। परमेश्वरले मानिसलाई सुरुमा बनाउँदा जुन उद्देश्यहरू राख्नु भएको थियो, त्यही उद्देश्यहरू आज पनि मण्डलीमाथि उहाँले राख्नु भएको छ। परमेश्वरले जब मानिसलाई बनाउनु भयो, आदम र हब्बालाई बनाउनु भयो, उनीहरूलाई अदनको बगैँचामा लगेर राख्नुभयो, त्यहाँ एउटा काम दिनुभएको छ, एउटा पर्टिकुलर एउटा काम उनीहरूलाई तोकिएको छ। त्यो काम के छ हेर्नुहोस् त, हामी पढौँ उत्पत्ति 2 अध्यायको 15 पदमा हामी यसलाई हेर्नेछौँ। परमेश्वरले आदम र हब्बालाई के जिम्मा दिनुभएको छ अदनको बगैँचामा?
परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाई र हेरचाह गर्न राख्नुभयो।
हेर्नुहोस् यहाँनिर के भनिएको छ, परमप्रभुले मानिसलाई अदनको बगैँचामा लगेर राख्नुभयो। के को लागि? बगैँचालाई हेरचाह गर्नलाई र त्यसमा भएको रुख बिरुवाहरू जति पनि पौधाहरू त्यहाँ लागेको छ तिनीहरूलाई गोडगाड गर्नको निम्ति। भनेपछि एउटा काम छ त्यहाँनिर। परमेश्वरले उनीहरूलाई त्यो बगैँचाभित्र राख्नुको पछाडि पनि एउटा उद्देश्य छ। परमेश्वरले जुन कुराहरू रच्नु भएको छ त्यो कुराहरूलाई अब अगाडि उनीहरूलाई फलदायी बनाउनु पर्यो, उनीहरूलाई अगाडि मतलब एउटा फल दिने वृक्ष बनाउनु पर्यो, त्यो गार्डनलाई हराभरा राख्नु पर्यो, सुन्दर बनाउनु पर्यो। अनि त्यो काम चाहिँ परमेश्वरले गर्नुहुन्न, मानिसलाई उहाँले गर्न लगाउनु भयो। परमेश्वरले सृष्टि गर्नुभयो अनि सबै कुराहरू परमेश्वरले उपलब्ध गराउनुहुन्छ। बगैँचालाई चाहिने पानी उहाँले पठाउनुहुन्छ, वर्षाउनुहुन्छ। बगैँचालाई चाहिने हावा उहाँले दिनुहुन्छ, घाम, सूर्य प्रकाश, ताप उहाँले दिनुहुन्छ। तर त्यसलाई केही गर्ने, त्यसलाई गोडगाड गर्ने, त्यसलाई वास्ता गर्ने, काँडाहरू अथवा झारहरू उम्रियो भने त्यसलाई हटाउने काम चाहिँ मानिसको काम हो। त्यसकारण आज पनि परमेश्वरले कतिवटा काम परमेश्वरले गर्नुहुन्छ अनि कतिवटा काममा परमेश्वरले मानिसलाई नै गर्न लगाउनुहुन्छ। उदाहरणको लागि हामीलाई दिनुभएको काम जस्तै सुसमाचारको काम, मण्डली स्थापना गर्ने काम, अब त्यसको लागि माहौल बनाउने काम त प्रभुले गर्नुहुन्छ, प्रभुको आत्माले गर्नुहुन्छ। तर गएर बोल्ने काम, भेट्ने काम, प्रार्थना गर्ने काम, उत्साह दिने काम, यो चाहिँ मानिसले नै गर्नुपर्ने काम हो, होइन? त्यसकारण परमेश्वरले मानिसलाई दिएको काममा परमेश्वरले पनि त्यो कुरा हस्तक्षेप गर्नु उहाँ चाहनुहुन्छ हामी त्यसमा सक्रिय भएको। अनि सङ्गतिमा हामी जब एकअर्कासँग जोड्छौँ, हामी जहिले पनि दुईतर्फी हुने गर्छौँ। एकतर्फी परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ, अर्कोतर्फी हामी पनि त्यहाँ सक्रिय हुनै पर्दछ। हामी सक्रिय भएनौँ भने परमेश्वरले गर्नुहुन्छ गर्नुहुन्छ भनेर हामी बस्यौँ भने कतिचोटि हामीले गर्नुपर्ने काम परमेश्वरले इच्छा राख्नुहुन्छ हामीले नै गरेको उहाँ चाहनुहुन्छ। जब गालिल समुद्रमा सायद यूहन्ना 21 अध्यायमा हामी देख्छौँ, त्यहाँनिर चेलाहरू फेरि माछा मार्न फर्किएको कुरा हामी देख्छौँ। अनि त्यहाँ माछा मार्न जाँदाखेरि चाहिँ उनीहरूले फेरि पहिलेको जस्तै लुका 5 अध्यायमा जस्तै रातभरि मेहनत गरेर पनि माछा पाएनन्। अनि माछा नपाउँदाखेरि येशू त्यहाँ आउनुहुन्छ। सुरुमा त चेलाहरूले चिन्दैनन् येशूलाई, पुनरुत्थान भइसक्नु भएको येशू हुनुहुन्छ। अनि पछि चाहिँ येशूले त्यहाँ के भन्नुहुन्छ? तिमीहरूसँग भएको माछा लिएर आऊ। तर उनीहरूले माछा पक्रेकै छैन। अनि फेरि उनीहरूको अवस्था पहिलेको जस्तै स्टोरी त्यहाँ रिपिट भएको छ। फेरि येशूले भन्नुहुन्छ, तिमीले आफ्नो जाल दाहिनेतिर हान। जब जाल दाहिनेतिर हाने, त्यहाँ ठुला ठुला माछाहरू परेको छ, सायद 153 या 253, मैले एक्ज्याक्ट नम्बर त भुलेँ, जस 153 यस्तो माछा उनीहरूले ठुला ठुला माछा पक्रिए भनेर त्यहाँ लेखेको छ। अनि त्यो भइसकेपछि अब चेलाहरूले बुझे, अब उहाँ त येशू नै हुनुहुँदो रहेछ, किनभने यो स्टोरी, यो घटना हाम्रो साथमा पहिले नै एकचोटि घटिसकेको छ। त्यस कारणले गर्दाखेरि त्यहाँनिर उनीहरूले चिने येशू हुनुहुँदो रहेछ। अब यतापट्टि येशूले त्यहाँ फेरि अब उहाँले माछा र रोटी चाहिँ पोलिरहेको त्यहाँनिर पोलिरहनु भएको थियो, जबकि चेलाहरूले दिएको छैन। तर पछि चेलाहरूले देख्दाखेरि अलरेडी त्यहाँ त माछा, अनि त्यसपछि माछा त्यहाँ पोलिराखेको छ, कसरी येशूले माछा पोल्नुभयो? अनि त्यति बेला येशूले एउटा कुरा के भन्नुहुन्छ याद छ तपाईँलाई? येशूले भन्नुहुन्छ, तिमीहरूसँग भएको पनि ल्याऊ। हेर्नुहोस् है, यो एउटा शब्दलाई तपाईँ ध्यान दिनुहोस्। परमेश्वरले उहाँले काम त गर्न सक्नुहुन्छ, उहाँलाई आवश्यक छैन हामीले दिनु, तर उहाँ चाहनुहुन्छ हामीले हामीसँग भएको कुरा पनि उहाँलाई दिनु, ताकि हामी सरोकार गर्न सकौँ, एकअर्कासँग हातेमालो गरेर अगाडि बढ्न सकौँ भन्ने प्रभुको उद्देश्य छ। सो प्रभु चाहनुहुन्छ हामी पनि हामीलाई दिएको काममा सक्रिय हुनुपर्छ। जसरी उत्पत्ति 2:15 अब गोडगाड गर्ने, हेरचाह गर्ने काम परमेश्वरले पनि त गर्न सक्नुहुन्थ्यो, उहाँले कुनै तरिकाद्वारा त्यो गर्न सक्नुहुन्थ्यो, तर परमेश्वरले मानिसलाई नै जिम्मा लगाउनु भयो। अनि आज मण्डलीलाई पनि परमेश्वरले त्यही जिम्मा लगाउनु भएको छ, हामीलाई केही काम उहाँले दिनुभएको छ। सो आजको खण्डमा हामी हेर्दै जानेछौँ कि परमेश्वरले हामीलाई जिम्मा लगाउनु भएको विशेष काम के हो। एज अ चर्च, मण्डली भएको नाताले हामीले के के कामहरू गर्नुपर्छ त्यो कुराहरू हामी सिक्नेछौँ। मुख्यतया परमेश्वरले मण्डलीबाट आशा राख्नुभएको तीनवटा कुराहरू जसले परमेश्वरलाई महिमा ल्याउँदछ, जुन हामी यो खण्डमा विचार गर्नेछौँ। ओके, हामी आज तीनवटा कुराहरूलाई धेरै अब सानो सानो सब पोइन्टहरू हामी हेर्दैनौँ, तर मेन मेन कोर कुराहरूलाई हामी विचार गर्नेछौँ कि वास्तवमा मण्डली के को लागि चुनिएको हो, हामी विचार गर्नेछौँ यो खण्डमा। पहिलो कुरा, मण्डलीको काम के हो? मण्डलीले परमेश्वरलाई आराधना गर्नुपर्छ। हालेलुया। मण्डलीको फर्स्ट प्रायोरिटी भनौँ अथवा उसको प्राथमिक काम भनेकै उसले परमेश्वरलाई आराधना गर्नु हो, परमेश्वरलाई महिमा दिनु, यो नै मण्डलीको लागि पहिलो कर्तव्य हो। हामी सबैजनालाई परमेश्वरले आज सत्यता प्रकट गर्नुभएको छ। सत्य जानेका व्यक्तिहरू भएको कारणले अबदेखि हामीले हाम्रो परमेश्वरलाई यूहन्ना 4:24 भनेअनुसार सत्यतामा, र अर्को त्यहाँ शब्द छ आत्मामा। किन? किनभने हामी त आत्मामा जन्मिएकाहरू हौँ र पवित्र आत्मा हामीभित्र वास गर्नुहुन्छ। सो हामीले गर्ने आराधना चाहिँ यो दुईटा कुरा हुनैपर्छ। पहिलो चाहिँ हाम्रो आराधना सत्यतामा हुनु पर्यो, भनाइको अर्थ हाम्रो जीवन नै आराधनाको योग्य हुनु पर्यो, सत्यताले भरिएको जीवन हुनु पर्यो। दोस्रो कुरा आत्माद्वारा केन्द्रित हुनु पर्यो, आत्माद्वारा सञ्चालित हुनु पर्यो। अनि आराधना यस्तो एउटा कार्य हो जहाँ हामी परमेश्वरको योग्यताको महसुस गरी उहाँलाई आदर र प्रशंसा गर्दछौँ। आराधनामा जहिले पनि आराधना चाहिँ गड सेन्टर हुने गर्दछ है, परमेश्वर केन्द्रित हुने गर्दछ। परमेश्वरको बारेमा त्यहाँनिर विचार गरिन्छ, हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ, उहाँले के गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ तल त्यही लेख्छ, परमेश्वर को हुनुहुन्छ र उहाँले के गर्न सक्नुहुन्छ भन्ने कुरालाई बुझेर नै हामी उहाँलाई आराधना गर्छौँ। ओके, यहाँ दुईटा कुरा मैले ल्याएको छु। पहिलो चाहिँ उहाँ को हुनुहुन्छ हामीले चिन्नु पर्यो आराधना गर्नुभन्दा अगाडि। कुनै पनि कुराको पछाडि लाग्नु अगाडि हामीले बुझ्नुपर्छ कि उहाँ को हो या त्यो कुरा के हो। जबसम्म हामी त्यो बारेमा बुझ्दैनौँ, उहाँलाई हामी खुलेर उहाँले चाहे अनुसार हामी उहाँलाई महिमा दिन सक्दैनौँ। उहाँ को हुनुहुन्छ र दोस्रो कुरा उहाँले के गर्न सक्नुहुन्छ, उहाँले के कुरा गर्न क्षमता राख्नु भएको छ, त्यो कुरा हामीले बुझ्नु खाँचो छ। धेरै पटक हाम्रो आराधना किन फितलो हुने गर्छ? किनभने हामीले परमेश्वरलाई ठिकसँग चिनेको छैनौँ। हामीले परमेश्वरलाई व्यक्तिगत रूपमा अनुभव गरेका छैनौँ। हामीले परमेश्वरको जुन परमेश्वरको योग्यताहरू छन्, जुन परमेश्वरको महिमा छ, त्यसलाई हामीले नजिकबाट महसुस गरेका छैनौँ। अनि जबसम्म हामी परमेश्वरलाई व्यक्तिगत रूपमा, घनिष्ठ रूपमा चिन्दैनौँ, उहाँसँगको भेटलाई, उहाँसँगको एउटा स्पर्शलाई हामी अनुभव गर्दैनौँ, तबसम्म उहाँप्रति हुनुपर्ने हाम्रो भक्ति समर्पणतामा फितलो आउने गर्दछ। आराधना त सबै गर्छ, संसारमा भएको कुनै पनि धर्ममा आराधना नै गर्न सिकाइन्छ, तरिका फरक फरक छ। अब हिन्दू धर्म अनुसार त्यहाँ छुट्टै छ आराधनाको शैली, मुस्लिमहरूले छुट्टै प्रकारले आराधना गर्छ आफ्नो आफ्नो अल्लाहलाई। हरेक ठाउँमा आराधनाको प्याटर्नहरू फरक फरक छ, तर आराधना पूजाको माग गर्दछ। भने अब हामी क्रिस्चियनहरूले गर्ने आराधनामा चाहिँ हामीले एकदमै जरुरी छ, यो कुनै रिचुअल कुरा होइन, यो कुनै धार्मिक कुरा होइन, यो कुनै फर्मेलिटी होइन। यति एउटा गाना गाएपछि परमेश्वर मक्ख हुनुहुन्छ, यो कुनै कुरै होइन। गाना हामी किन गाउँछौँ? गाना गाउँदाखेरि त्यो गानाले, ती शब्दहरूले प्रभुको बढाइ गरेको छ भनेर हामी त्यो गाना यतिवटा गाना गाएपछि मात्रै प्रभु मक्ख हुनुहुन्छ या प्रभुलाई प्रसन्न तुल्याउँछ भन्ने कुरा छैन। पहिलो चाहिँ हामीले व्यक्तिगत रूपमा परमेश्वरसँग हाम्रो इन्काउन्टर भएको हुनु खाँचो छ। उहाँ को हुनुहुन्छ भन्ने कुरा चिन्नलाई त त्यही त हुनु पर्यो। पावलले जब येशूको दर्शन पायो दमस्कसको मरुभूमिमा, उसले प्रभुलाई चिनिसकेपछि हेर्नुहोस् उसको लाइफ स्टाइल नै चेन्ज भएको छ। अनि बाइबलमा जुन जुन व्यक्तिहरूले परमेश्वरलाई भेटेका छन्, उहाँ को हुनुहुन्छ भनेर नजिकबाट चिने, उनीहरूको जीवनशैली नै बदलिएको छ। उनीहरूको जीवनशैली आराधनाको जीवनशैली भएको छ। हालेलुया। अनि यो जरुरी छ क्रिस्चियनहरूले पनि परमेश्वरलाई नजिकबाट चिन्नु। मैले विश्वास गरेको प्रभु को हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ, उहाँको स्वभाव कस्तो छ, अनि उहाँले के गर्न सक्नुहुन्छ। जब हामी प्रभुको बारेमा विचार गर्छौँ, उहाँले के गर्न सक्नुहुन्छ, He can do all things, nothing is impossible with him. कुनै पनि कुरा उहाँको लागि गाह्रो छैन, कठिन छैन, उहाँको लागि सबै कुरा सम्भव छ। हालेलुया। जब हामी परमेश्वरलाई आराधना गर्छौँ यो सोचमा कि मेरो परमेश्वर एकमात्र हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, र उहाँको लागि कुनै कुरा असम्भव छैन। स्वर्ग र पृथ्वी माथि अधिकार भएको मेरो प्रभु हुनुहुन्छ भन्ने त्यो मानसिकतामा हामीले परमेश्वरलाई भेट्नु खाँचो छ, उहाँलाई आराधना गर्नु खाँचो छ। ओके, सो मण्डलीको पहिलो काम के हो? परमेश्वरलाई चिनेर, परमेश्वर को हुनुहुन्छ भन्ने कुरा बुझेर उहाँलाई महिमा दिनु, आदर दिनु, उहाँलाई आराधना गर्नु, यही परमेश्वरको काम हो। अनि परमेश्वरले सुरुदेखि नै आफ्ना आराधकहरूलाई छुट्याउनु भएको छ। सुरुदेखि नै हेर्नुहोस्, सुरुदेखि नै जब आदमको दुईवटा छोराहरू भए, कैन र हाबिल, यो दुईवटा छोराहरूमै तपाईँ यो कुरा देख्नुहुन्छ। हाबिलले परमेश्वरलाई मनपर्ने बलिदान चढाए रे, आफ्नो भेडाहरूको बगालबाट पहिलौटे फल, पहिलो फल उनले लगेर बलिदान चढाए। पुरानो नियममा आराधनाको शैली भनेको बलिदान हो। बलिदान चढाउँदाखेरि परमेश्वर खुसी हुनुहुन्थ्यो। जब पनि मानिसले पाप गर्थे, उनीहरूले त्यो पापबाट क्षमा पाउनलाई, परमेश्वरको करुणा पाउनको निम्ति थुमा लगेर चढाउनु पर्थ्यो। त्यसकारण हाबिलले के गर्यो? He found, उनले पत्ता लगाए कि कुन कुराले परमेश्वरलाई प्रसन्न तुल्याउँछ। क्रिस्चियनहरूले जरुरी छ कि मैले कुन कुरा गर्दा परमेश्वर प्रसन्न हुनुहुन्छ। हाबिलले अर्को बलिदान चढाएन, उसले पत्ता लगायो परमेश्वरलाई महिमा दिने कुरा यही नै हो। किन उसले पत्ता लगायो? मैले के प्रकाशन पाएँ भन्दाखेरि, जब आदम र हब्बाले पाप गरेको थियो, उनीहरूको पापलाई ढाक्नको निम्ति, उनीहरूको लाजलाई ढाक्नको निम्ति, नग्नतालाई ढाक्नको निम्ति पहिलो पटक परमेश्वरले चलाउनु भएको उपाय भनेको बलिदान नै थियो। उहाँले एउटा थुमा त्यहाँ मार्नु भयो र एउटा छालाको वस्त्र बनाएर आदम र हब्बालाई पहिर्याउनु भयो। सो यो प्रकाशन हाबिलको जीवनमा पनि आयो। परमेश्वरले चाहनु भएको चाहिँ बलिदान हो। परमेश्वरले वास्तवमा बलिदानको निम्ति नै अब सबै कुरा तयार पार्दै हुनुहुन्छ, यो संसारलाई मसिहको निम्ति तयार पार्दै हुनुहुन्छ भन्ने कुरा हाबिलको मनमा त्यो प्रकाशन आयो। यसकारण उनले आफ्नो पहिलो फल लगेर, त्यो भेडा लगेर परमेश्वरको हातमा समर्पण गर्यो। हेर्नुहोस् है, अब तर यता कैनले त्यो कुरालाई बुझेन, उसलाई त्यो मतलबै छैन, परमेश्वरलाई के कुराले प्रसन्न पार्छ, केले प्रसन्न पार्दैन, he didn't care, उसले त्यो कुरालाई वास्तै गरेन। उसले भन्यो के भएर मसँग जे छ म त्यो दिँदैछु, प्रभुलाई लिए लिनुहुन्छ नलिए लिनुहुन्न भन्ने मानसिकता कैनमा छ। जरुरी छ हामीले चढाउने कुरा, हामीले प्रभुलाई दिने कुराले परमेश्वरलाई प्रसन्न तुल्याउँछ कि तुल्याउँदैन हामीले जाँच्नु। अनि हामीले के को आधारमा जाँच्ने? परमेश्वरको वचनको आधारमा। किन परमेश्वरको वचनले हामीलाई सिकाउँछ हामीले कसरी परमेश्वरलाई मनपर्ने आराधना चढाउनुपर्छ, हामीले परमेश्वरलाई दिँदाखेरि कस्तो हृदयले दिनुपर्छ, हामीले परमेश्वरलाई के दिनुपर्छ, हामीले किन दिनुपर्छ, सबै कुरा परमेश्वरको वचनले हामीलाई सिकाएको छ। लापरवाहीमा, मनमानीपनमा हामीले परमेश्वरलाई दिएको कुनै कुराले परमेश्वरलाई महिमा हुन सक्दैन। किन? कैनले दिएको कुराले भएन। त्यसकारण म यहाँ भन्दैछु, हाबिलले दिएको कुराले परमेश्वरलाई प्रसन्न तुल्यायो, तर कैनले दिएको कुराले परमेश्वरलाई प्रसन्न तुल्याएन। कारण कैनले व्यवस्था गरेर दिँदैछ, जबकि हाबिलले थाहा पायो कि परमेश्वरलाई खुसी तुल्याउने कुरा चाहिँ बलिदान हो। त्यसकारण मैले यहाँ के कुरा जोड्दैछु, परमेश्वरले सुरुदेखि नै आराधनालाई अलग गर्नुभएको छ। त्यसपछि हामी देख्छौँ कैन र हाबिलबाट दुईवटा अलग अलग जेनेरेसन अगाडि बढ्छ। हाबिलको वंशमा हेर्नु सबैजना परमेश्वरलाई खोज्ने वंश थिए। त्यही वंशमा हामीले सधैँ भन्ने गर्छौँ, हनोक परमेश्वरसँग हिँड्ने व्यक्ति हो, हनोकलाई प्रभुले उठाइ लानुभयो। यो हनोक कुन वंशमा आउँदछ? कैनको वंशमा होइन, हाबिलको वंशमा। नोआ परमेश्वरको धार्मिक जन, ऊ कैनको वंशमा आएको छैन, हाबिलको वंशमा आएको छ। अब्राहम कैनको वंशमा होइन, यता हाबिलको वंशमा पर्दछ। योसेफ हाबिलको वंशमा आउँछ, दाउद हाबिलको वंशमा आउँछन्। अन्तिममा गएर येशू ख्रीष्ट यही वंशबाट नै हामी आएको देख्दछौँ। त्यसकारण परमेश्वरले सुरुदेखि नै परमेश्वरको इच्छा पुरा गर्ने, यानि कि आराधना गर्ने झुन्डलाई अलग गर्नुभएको छ। हालेलुया। अनि तर त्यो मूर्ति पूजा गर्ने या परमेश्वरलाई व्यवस्था गर्ने कैनको वंशको नामो निशाना हामी कहीँ पनि नाम त आउँछ घरिघरि, तर उनीहरूसँग परमेश्वर खुसी हुनुभएको छैन, उनीहरूबाट परमेश्वरको महिमा भएको छैन। अब याद गर्नुहोस्, इस्राएली इतिहासमा धेरै राजाहरू आएका छन्। अब भनिन्छ यहुदी जब इस्राएल देश दुई भागमा विभाजित भयो, यो दुई भागमा विभाजित भइसकेपछि दुवै देशमा, दुवै क्षेत्रमा लगभग 20-20 जना राजाहरू भएको हामी पाउँछौँ। यो यहुदा भन्ने जुन क्षेत्र छ त्यो क्षेत्रमा पनि 20वटा राजा थिए। उत्तरी इस्राएलमा लगभग 19 जना राजाहरू थिए। अब यो यहुदामा भएका राजाहरूमा केही राजाहरू त अब खराबी गर्ने छन् नै, तर धेरै जस्तोले परमेश्वरलाई आराधना गरे। अनि यिनीहरूको पनि जब हामी पुर्ख्यौली विचार गर्छौँ, गएर हाबिलमा नै टुङ्गिएको छ। तर उत्तरी इस्राएलमा भएका राजाहरूको बारेमा जब हामी हेर्छौँ, ती राजाहरू परमेश्वरलाई आराधना गर्न खोजेनन्। उनीहरूले मूर्ति पूजा गरे, उनीहरूले अधर्मको कुराहरूतर्फ उनीहरूले आफ्नो देशलाई अगाडि बढाए। अन्तिममा उनीहरूको नाम निशानै मेटिने गरी उनीहरू नष्ट भएर गए। तर यता दक्षिण यहुदाका व्यक्तिहरू, त्यो देशलाई प्रभुले दण्ड त दिनुभयो 70 वर्षको निम्ति, तर पछि फेरि उनीहरूलाई पुनर्स्थापित गर्नुभयो। किन? किनभने उनीहरूभित्र कता कता परमेश्वरप्रति आराधनाको त्यो एउटा भाव छ। त्यसकारण जरुरी छ क्रिस्चियन जीवनमा हामी कसलाई आराधना गर्दैछौँ, हामी कसरी उहाँलाई आराधना गर्दैछौँ र हामी किन आराधना गर्दैछौँ, यो अत्यन्तै जरुरी छ। यो चाहिँ आराधना लिडरले ल अब हामी दुईटा गाना गाउँ, त्यसपछि हामी मुख खोलेर प्रभुलाई धन्यवाद गरौँ, अब हामी एकदम भित्र डुबेका छौँ, हामी एउटा बिस्तारै गाउने गाना गाउँ, त्यसपछि आमेन भनौँ भनेर गरिने कुरा होइन। यो चाहिँ पर्सनल कुरा हो। हामीले परमेश्वरलाई चिनेर बुझेर आराधना गर्नुपर्छ। यदि हामी व्यक्तिगत रूपमा प्रभुलाई चिनेर आराधना गऱ्यौँ भने कहिले कहिले लिडरले गाना पनि बिगार्न सक्छ, कहिले कहिले अफ जान सक्छ, केही फरक पर्दैन। सधैँ केही जरुरी छैन कि एकदम राम्रो गाना गाउनै पर्छ अथवा एकदम पर्फेक्टली सुरमा गाउनुपर्छ, ताल मिल्नुपर्छ, रिदम मिल्नुपर्छ भन्ने जरुरी छैन यदि हामी प्रभुसँग कनेक्ट भएका छौँ भने। तर कनेक्ट नभएको व्यक्तिले थाहा पाइहाल्छ, यसले त्यहाँ बिगार्यो, ल अब के आराधना होला, आजको आराधना खल्लो भयो। धेरैचोटि त्यो हामीमा आउने गर्छ। हो, अब लिडिङ गर्ने व्यक्तिले ध्यान त दिनुपर्छ कि मैले एउटा कङ्ग्रिगेसनलाई लिड गर्दैछु, त्यस कारण मैले तयारी गर्नुपर्छ, सकभर मैले the best प्रभुको निम्ति दिनुपर्छ, मानिसहरूलाई पनि बेस्ट दिनुपर्छ भन्ने त्यो कन्सेप्ट हामीमा हुनुपर्छ। तर कतिचोटि बिग्रिहाल्छ। अब अहिले त झन् हामी जुममा भएकोले गर्दा त्यहाँ धेरैवटा समस्याहरू आउने गर्छ, नेटवर्क हुँदैन, कहिले आवाज गुम्छ, कहिले के बजाएको सुनिँदैन, त्यो अलग विषय हो। तर यो सबै भएको बावजुद पनि प्रभुलाई चिनेको व्यक्तिले यी कुराहरूले उसलाई रोक्दैन, ऊ समर्पित भएर नै प्रभुलाई महिमा दिन सक्छ। म अगाडि बढ्दैछु। सो हाम्रो आराधना चाहिँ परमेश्वर या ख्रिस्ट केन्द्रित हुनुपर्छ, किनभने ख्रिस्ट येशूद्वारा नै हामी पितालाई प्रसन्न पार्न सक्छौँ। हरेक आराधनाको केन्द्रबिन्दु व्यक्ति भनेको येशू ख्रिस्ट हुनुहुन्छ है। हामी पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको प्रेरणामा, पवित्र आत्माको भरिपुरीमा ख्रिस्टलाई हामी आराधना गर्छौँ। बाइबलमा जहाँ पनि हेर्नुहोस् ख्रिस्टलाई आराधना गरिएको छ। जब प्रकाशको पुस्तकमा 4 अध्याय 5 अध्यायमा हामी दिन्छौँ, एउटा आराधनाको ठुलो चित्र हामी त्यहाँ पाउँछौँ। त्यहाँ के छ? त्यहाँ 24 धर्मगुरुहरू थिए रे। उनीहरूले आफ्नो मुकुट खोले र ख्रिस्टको अगाडि त्यो कुरा राखेर उनीहरूले दण्डवत गरे अनि ख्रिस्टलाई नै त्यहाँ सम्मान गरेको छ। जब हामी ख्रिस्ट केन्द्रित भएर आराधना गर्छौँ, पिता त्यत्तिकै प्रसन्न हुनुहुन्छ। साँचो क्रिस्चियन आराधना हामीले परमेश्वरको निम्ति के गर्छौँ भन्ने कुरामा होइन, तर उहाँले येशूको मृत्यु र पुनरुत्थानमा हाम्रो निम्ति के गर्नुभयो सो कुराको ज्ञान र स्वीकारमा आधारित छ। अब यहाँ अलिकति गहिरो कुरा आएको छ है। हाम्रो आराधना चाहिँ हामीले के गर्छौँ भन्ने भन्दा पनि बढी चाहिँ उहाँले हाम्रो निम्ति के गर्नुभयो ख्रिस्टद्वारा, त्यसमा बढी आधारित हुने गर्छ। अब हामीले गरेको कुरा त के, हामीले कुन चाहिँ त्यस्तो राम्रो काम गर्यौँ र प्रभुलाई खुसी पार्न सक्छ? हामीले गरेको राम्रो भन्दा राम्रो कुरा पनि परमेश्वरको नजरमा पर्फेक्ट छैन। अहिले मैले तयारी गरेर तपाईँलाई प्रचार गर्दैछु, परमेश्वरको नजरमा यो एकदम उत्कृष्ट छैन। मानिसले तारिफ गर्छ, तपाईँले गरेको प्रचार राम्रो छ, wow you are a great preacher, you are a great teacher भनेर ताली बजाउँछ, तर परमेश्वरको नजरमा अझै पनि म पर्फेक्ट हुनुपर्छ।
तर हामी जहिले पनि आराधना गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा येशू ख्रीष्टले हाम्रो निम्ति के गर्नुभयो, उहाँले क्रुसमा कुन प्रकारको कृपा हाम्रो निम्ति देखाउनु भयो, उहाँको मृत्यु र उहाँको पुनरुत्थानको ज्ञानमा स्वीकार भएको आराधना हुनुपर्दछ। तपाईँले मेरो निम्ति आफ्नो जीवन दिनुभयो, तपाईँले गर्नुभयो, तपाईँ हुनुहुन्छ। जहिले पनि हेर्नुहोस्, ख्रिस्ट केन्द्रित, परमेश्वर केन्द्रित आराधना। आजभोलि धेरै आराधकहरूको समस्या, उनीहरू आराधना गर्छ, मैले यो गर्दैछु प्रभु, म म भन्ने शब्द भन्ने त्यहाँ धेरै आउने गर्छ। म भन्ने कुरै नै हराउँछ आराधनामा। परमेश्वर भन्ने शब्द त्यहाँ बढी आउँछ। ख्रिस्ट केन्द्रित हुनु पर्यो, म केन्द्रित होइन। हामी जब आराधना गर्छौँ, आराधना गर्दाखेरि कहिले पनि आफूलाई उचाल्ने कुरै आउँदैन त्यहाँनिर। आराधना यस्तो एउटा कुरा, त्यहाँ हामी चाहिँ आफैलाई झुकाउने गर्छौँ। त्यसकारण यहाँनिर ख्रिस्ट केन्द्रित हुन्छ। उहाँले हामीमा देखाउनु भएको कृपा, उहाँको करुणालाई, उहाँको अनुग्रहलाई हामी सम्झिएर त्यसमा भिज्ने, त्यसमा डुब्ने एउटा समय, एउटा मोमेन्ट हो आराधनाको समय। भजन सङ्ग्रह 118 को 1 पद हामी पढौँ। त्यहाँनिर भजनको लेखकले के भन्दैछन् हेर्नुहोस् त।
परमप्रभुमा धन्यवाद चढाओ, किनभने उहाँ भलो हुनुहुन्छ र उहाँको करुणा सदा सर्वदा रहिरहन्छ।
आमेन। हेर्नुहोस्, यहाँनिर म केन्द्रित छैन तर परमेश्वर केन्द्रित छ। परम प्रभुलाई धन्यवाद चढाऊ किनभने उहाँको, अनि त्यसपछि उहाँको पछि
उहाँ भलो हुनुहुन्छ।
उहाँ भलो हुनुहुन्छ। हेर्नुहोस्, हामीले जहिले पनि आराधनामा परमेश्वरलाई देख्नु पर्यो, उहाँको गुणहरूलाई देख्न सक्नु पर्यो, उहाँ कस्तो हुनुहुन्छ। त्यही हो माथिको मैले त्यहाँ ल्याएको, मैले इम्फसाइज गरेको त्यहाँ पोइन्ट के छ भन्दाखेरि उहाँलाई चिन्नु र उहाँले के गर्न सक्नुहुन्छ भन्ने कुरालाई जान्नु, यो खाँचो छ। भजनको लेखकले दाउदले उनले चिने परमेश्वर को हुनुहुन्छ भन्ने कुरा, उनले बुझेको छन् परमेश्वरको भलाइलाई देखेको छ उनले, किनभने उनी भेडा गोठालो हुँदाखेरि परमेश्वरले उनलाई राजा बनाउनु भयो। यो मानिसबाट भएको थिएन। सामुएलले पनि दाउदलाई अभिषेक गर्न खोजेको थिएन, किनभने ऊ त कमजोर थियो, परिवारमा सानो थियो, नपत्याइएको थियो, परिवारबाटै रिजेक्टेड थियो। तर परमेश्वरले के गर्नुभयो? सेलेक्ट गर्नुभयो। Rejected by men but selected by God. Hallelujah. अनि तपाईँ र म पनि आज दाउदको स्थानमा छौँ। हामी पनि मानिसबाट तिरस्कृत, परमेश्वरबाट स्वीकृत भएकाहरू हौँ। Praise the Lord. Hallelujah. प्रभुले हामीमाथि कृपा देखाउनु भएको छ, उहाँले हामीलाई आफ्नो भलाइ प्रकट गर्नुभएको छ। त्यसलाई हामीले जहिले पनि सम्झिनुपर्छ, प्रभुले के गर्नुभयो मेरो लागि। अनि सबैभन्दा ठुलो भलाइ कृपा भनेको क्रुस नै हो। क्रुसको कृपाको अगाडि अरू सबै कुरा फितलो नै हुने गर्छ। रोमी 5:8 त्यही भन्छ होइन, हामी पापी छँदै परमेश्वरको पुत्र बलिदान हुनुभयो। योभन्दा ठुलो कृपाहरू केही पाउनै सक्दैन जीवनमा। त्यो कृपालाई सधैँभरि हामीले आफ्नो हृदयमा राख्नुपर्छ। अनि यो कृपालाई राख्ने व्यक्ति ऊ सधैँभरि नम्र भइरहन्छ परमेश्वरको अगाडि। प्रभु म होइन तपाईँ, मेरो कारणले होइन तर तपाईँको कारणले, मेरो महिमा होइन तर तपाईँको महिमा, किनभने तपाईँले मलाई यहाँ पुर्याउनु भएको हो। यही हो क्रुसमा भएको मृत्यु र उहाँको पुनरुत्थानलाई हामीले त्यसलाई जान्नु, त्यसलाई ज्ञान, त्यसको ज्ञान पाउनु भनेको तपाईँको अनुग्रह नै मेरो लागि भएको हो भनेर सम्झिने हुनुपर्दछ। अब आराधना दुई किसिमका छन्, एउटा व्यक्तिगत र अर्को सामूहिक। म आज व्यक्तिगत आराधनालाई बढी जोड दिइनँ, सामूहिक आराधनालाई बढी जोड दिँदैछु, किनभने हामी मण्डलीसँग एउटा ग्यादरिङ भएको झुन्डसँग यो कुरा हामी सिक्दैछौँ। अब व्यक्तिगत आराधना चाहिँ प्रभुसँगको घनिष्ठ सम्बन्ध र हिँडाइ हो, जो हरेक समय हुनुपर्छ होइन। हाम्रो व्यक्तिगत आराधना भनेको त्यही हो, प्रभुसँग हामी कस्तो जिउँछौँ, कसरी हामी हाम्रो सम्बन्धलाई डेभलप बनाएका छौँ, त्यही हो आराधना भनेको। अनि सामूहिक आराधना चाहिँ जब मण्डली एकसाथ भेला हुन्छ तब एकै मनको भई उहाँलाई उचाल्ने गर्दछौँ, त्यो चाहिँ सामूहिक आराधना हो। सामूहिक आराधनाले हामीलाई बल र उत्साह दिन्छ रे। हेर्नुहोस् है, जब हामी मण्डली एकसाथ भेला हुन्छौँ, मण्डली एकसाथ भेला हुनु भनेको एकअर्काको बल र उत्साहको लागि हो। हिब्रू 10 अध्यायको 24 र 25 पद हामी पढौँ। त्यहाँ के भन्दैछन् हिब्रूको लेखकले?
हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ।
हामी एउटाले अर्कालाई अनि के छ?
प्रेम र असल कामको निम्ति।
प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ।
उत्साहित।
हेर्नुहोस्, उत्साहित गराउने, हामी भन्ने शब्द यो चाहिँ सामूहिक हो हैन, किन यहाँ एक वचन होइन बहुवचन छ। हामी, यसलाई तपाईँले एकदमै राम्रोसँग याद गर्नुहोस् है। एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गर। भनेपछि मण्डली जब भेला हुन्छ हाम्रो उद्देश्य यही हुनुपर्छ, कसरी एकअर्कालाई बलियो तुल्याउने, कसरी एकअर्कालाई असल कामको निम्ति तयार पार्ने, त्यही हो मण्डलीको काम भनेकै। अनि त्यसपछि तल अझै 25 पदमा,
कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ,
तर समस्या चाहिँ के छ यहाँ? समस्या हो यो चाहिँ, कतिको त सङ्गतिमा नजाने बानी हुन्छ। यो सङ्गतिमा नगइकन कसरी बल पाउँछ उसले, कसरी उत्साह पाउँछ? किन उसले वचनै सुन्दैन, उसले आराधनामा सामेलै भएको छैन, सामूहिक प्रार्थनामा भेला नै हुँदैन भने उसले फेरि प्रभुको कामको निम्ति उत्साह पाउनै सक्दैन। त्यो व्यक्ति निराश भएर एक दिन हतोत्साहित भएर अन्तिममा त्यो ब्याकस्लाइड नै हुन्छ। जसले सङ्गति छोड्छ त्यो एक दिन ब्याकस्लाइड नै हुन्छ, 100% त्यो हुन्छ। धेरै धेरै व्यक्तिहरूलाई मैले देखेको छु, सङ्गति छोड्यो, आत्मिक जीवन पनि कोल्याप्स भयो। जब जब हामी सङ्गतिमा बढ्छौँ आत्मिक जीवन पनि त्यो पनि एकदमै राफिलो हुँदै आउँछ। जस्तै कोइला सुरुमा चाहिँ धुवाँ मात्रै हुन्छ, तर जब बल्दै जान्छ अनि त्यो सबै एकसाथ मिलेपछि त्यो आगो सल्किँदै गएपछि राफिलो हुन्छ, त्यहाँबाट एउटा हिट आउँछ, एकदम तेज आउँछ। त्यही हो आत्मिक जीवन पनि, बल पाउनलाई, उत्साह पाउनलाई, होइन अगाडि बढ्ने हौसला पाउनको निम्ति चाहिँ सङ्गति अत्यन्तै जरुरी छ। जबकि मानिसहरूले सङ्गतिलाई महत्त्वको ठान्दैन आजभोलि। सङ्गतिप्रति मानिसहरूको धारणा नै बेग्लै भइसकेको छ। हामी भेला हुनु चाहिँ बलियो हुनको निम्ति हो। अनि यो चाहिँ हामी जो जो भेला हुन्छ त्यो व्यक्ति पनि बलियो हुन्छ, उसको कारणले अर्कोलाई पनि बलियो बनाउँछ। फेरि याद गर्नुहोस् त्यही कोइलालाई, यो कोइलालाई एक्लै राख्यो भने बल्न त बल्छ तर केही मिनटमै त्यो खतम हुन्छ र त्यहाँबाट त्यति धेरै राफ आउँदैन। तर त्यहाँ 10वटा कोइला सँगै मिलेर त्यहाँनिर बल्यो भने तिनीहरू एउटाले अर्काको तापको कारण उनीहरू राफिलो हुँदै जान्छ। अनि त्यसपछि उनीहरूबाट पहिला एक्लै हुँदा आएको भन्दा पनि अब 10 गुणा बढी त्यहाँबाट राफ निक्लिएर आउँछ। यही हो मण्डली पनि, एक्ज्याक्टली यही हो। तर मानिसको समस्या के छ रे, उनीहरू के गर्दैन रे, कतिजनाको चाहिँ सङ्गतिमा नजाने बानी हुन्छ, यो चाहिँ ह्याबिट नै हो रे है। अनि त्यसपछि तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। हालेलुया, एकसाथ भेला हुन नछोडौँ। यहाँनिर अर्ती दिएको छ हामीलाई यहाँनिर सल्लाह दिइँदैछ कि हामी चाहिँ भेला हुन नछोडौँ। यदि त्यो व्यक्ति आउँदैन भने त्यो उसको कुरा हो, तर जो भेला हुँदैछ त्यसले आफ्नो भेलालाई या आफ्नो उपस्थितिलाई नरोकोस्। हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। किन भेला हुन नछोडौँ? तल लेखिएको छ,
तर प्रभुको दिन नजिक आइरहेको
प्रभुको दिन नजिक आइरहेको तिमीहरूले,
तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ।
हालेलुया, प्रभुको दिन नजिकै आइरहेको कारणले हामीले एकअर्कालाई प्रोत्साहन गर्छौँ। सो हामी जब सामूहिक रूपमा भेला भई आराधना गर्छौँ, यसले एकले अर्कालाई प्रभुको आगमनको निम्ति तयार हुनको लागि उत्साह दिने रहेछ। त्यसमा कति इम्पोर्टेन्ट छ सङ्गति। अब हामी विश्वासी भएकै स्वर्ग जानलाई हो, हो कि होइन भन्नुहोस् त? हामी विश्वासी किन बनेको? पापबाट क्षमा किन पाउने हामी इच्छा गर्छौँ? किन हामी स्वर्ग जानुपर्छ, नरक जानुहुन्न। तर अब स्वर्ग जानको लागि त यो कुराहरू छ नि, सङ्गतिमा हामी भेला हुनु पर्यो, आफूलाई तयार गर्नु पर्यो। तयारी गर्ने कुरामा हामी कमजोर भयौँ, प्रभुको आगमनको निम्ति तयार भएन भने फेरि हामीले अहिलेसम्म गर्दै आएको कुरा के हुन्छ? त्यो केही पनि हामीले फल पाउँदैनौँ। त्यसकारण सङ्गतिमा, सामूहिक आराधनामा भेला हुनु अत्यन्तै खाँचो छ। आज यहाँनिर 16वटा डिभाइस छौँ, हामी 16 परिवार छौँ। यो 16वटा परिवारको निम्ति प्रभुलाई धन्यवाद भएको छ, किन हामी एकअर्कासँग कनेक्ट भएका छौँ, एकअर्काबाट सिक्दैछौँ, एकअर्काको निम्ति प्रार्थना गर्दैछौँ। हामी अगाडि बढ्नको निम्ति, प्रभुको निम्ति, प्रभुको आगमनको निम्ति तयार हुनलाई।
अब केही वचन, केही पदहरू हामी यहाँ पढौँ। यहाँनिर चाहिँ सामूहिक आराधनामा भएका केही चित्रणहरू हामी देख्छौँ, जहाँ चाहिँ मानिसहरू समूहमा भेला हुँदाखेरि आराधना गरेको थियो। हेर्नुहोस् त, नहेम्याको पुस्तक 8 अध्यायको 6 पदलाई हामी पढौँ। नहेम्या 8 अध्यायको 6 पदमा त्यहाँ जब त्यहाँनिर पर्खाल निर्माणको काम भइसक्यो, त्यसपछि मानिसहरू एकसाथ भेला भएर नहेम्याको उपस्थितिमा, त्यहाँनिर एज्रा पनि हुनुहुन्छ, उनीहरू सबैजनाको उपस्थितिमा ठुलो झुन्ड, ठुलो समूह परमेश्वरलाई त्यहाँ बढाइ गर्दैछ। नहेम्या 8को 6 पदमा यहाँनिर यसरी लेखिएको छ, एज्राले परमप्रभु महान परमेश्वरको प्रशंसा गरे र सबै मानिसहरूले आफ्ना हात उठाएर, हेर्नुहोस् है, सबै मानिसहरू, यसलाई तपाईँ अन्डरलाइन गर्नुहोस्, सबै मानिस भनेपछि सामूहिक कुरा भयो त्यहाँ, होइन? सबै मानिसहरूले आफ्ना हात उठाएर यसो भनेर जवाब दिए, आमिन आमिन। त्यसपछि तिनीहरूले आफ्नो आफ्नो शिर निहुराएर परमप्रभुको सामुन्ने नम्रतापूर्वक दण्डवत गरे। आमेन। यहाँ एउटा आराधनाको पिक्चर हामी देख्छौँ। सबै मानिसहरूले आफ्ना हातहरू उठाएर स्वर्गतिर, भनेपछि स्वर्गतिर हात उठाउने कुराले पनि आराधना। किन हात उठाउनु भनेको के हो? तपाईँ सबै थोक हुनुहुन्छ, म केही पनि होइन भन्ने कुरा त्यहाँ देखाउँदैछ। अनि उनीहरूले आफ्नो शिर निहुराए, कति नम्रताको कुरालाई देखाउँछ। हाम्रो क्रिस्चियन आराधनामा पनि हामी परमेश्वरको अगाडि आफ्नो शिरलाई निहुराउँदै हामी उहाँलाई दण्डवत गर्ने गर्छौँ। यहुदीहरूको आराधनामा जब हामी हिब्रू आराधनालाई विचार गर्छौँ, उनीहरूको आराधनाको शैली धेरै कुराहरू छन्। एउटा चाहिँ उनीहरूले आराधना गर्दा हात उठाउने गर्थे, घन्टौँसम्म उनीहरू हात उठाएर प्रभुको उपस्थितिमा रहन्थे। दोस्रो चाहिँ उनीहरूले शिर निहुराएर उनीहरू प्रभुलाई दण्डवत गर्थे। अब्राहमले शिर निहुराएको कुरा हामी पाउँछौँ। याकुबले आफ्नो प्राण छोड्ने बेलामा शिर निहुराएर प्रभुलाई दण्डवत गरेको छन्। त्यो एउटा आराधनाको शैली हो। त्यसकारण भजन सङ्ग्रहमा पढ्दाखेरि आफ्नो शिर निहुराओ भनेर त्यहाँ बारम्बार भजनको लेखकले किन भन्छ? त्यो एउटा ठुलो हम्बलनेस हो, त्यो एउटा ह्युमिलिटी हो हाम्रो। हो, तपाईँ सबै थोक हुनुहुन्छ, म तपाईँलाई दण्डवत गर्छु, म तपाईँको अगाडि झुक्छु भन्ने कुरा हो। यहुदीहरू त अझ के गर्थे, उनीहरू घोप्टो परेर पुरै लम्पसार पर्दथे मन्दिरमा। उनीहरू लम्पसार परेर केही पनि शब्द ननिकालिकन उनीहरू प्रभुको उपस्थितिमा उनीहरू लम्पसार पर्दथे। भजन सङ्ग्रहमै हामी त्यो पाउँछौँ। दाउदले एक ठाउँमा भनेको छ, म तपाईँको अगाडि लम्पसार परेर तपाईँको उपस्थितिमा आउँदछु भनेर उनले भनेका छन्। त्यो पनि आराधनाको एउटा तरिका हो। सो आज यहाँ यो खण्डमा हामीले पढ्दाखेरि चाहिँ यहाँ चाहिँ मानिसहरूले आफ्नो हात उचाले र उनीहरूले आफ्नो शिर निहुराएर नम्रतापूर्वक उहाँलाई दण्डवत गरे। हाम्रो आराधनामा पनि यो हुनु खाँचो छ। परमेश्वरलाई हामीले दण्डवत गरौँ, उहाँलाई पूजौँ, उहाँलाई भजौँ। अर्को पद पढौँ, दोस्रो इतिहास 29 को 28 पद। दोस्रो इतिहास 29 अध्यायको 28 पद।
गवैयाहरूले गाए र तुरही बजाउनेहरूले बजाए र सारा समुदायले निहुरेर दण्डवत गरे। होमबलि खतम नहुन्जेल सबै काम यसरी नै निरन्तर भइरह्यो।
अब यहाँनिर पनि सारा समूह भनेको छ, सारा समुदाय होइन, त्यहाँनिर भेला भएको सबै मानिसहरूले के गरे? गाउनेहरूले गाए रे, गवैयाहरूले गाए। गवैया भनेको चाहिँ अहिलेको भाषामा कोयर टिम होइन, कोयर झुन्डले गायो। त्यसपछि बजाउनेहरू, म्युजिसियनहरू, उनीहरूले बजाउनेहरूले बजाए। त्यसपछि सबै समूहले दण्डवत गरे रे। हेर्नुहोस् कति राम्रो आराधनाको पिक्चर यहाँ छ। वाउ, हालेलुया। आज यो आराधना हुनु खाँचो छ। कति नम्रता, कति एकता यहाँ देखिन्छ है। अब त्यहाँनिर गाउने गाएको छ, आज भोलिको आराधनामा गाउने गाएको छ, उता अर्को फोन खेलाएर बस्छ, उता अर्को चाहिँ आँखा ठुलो ठुलो हेरेर के के कुरा सम्झेर बस्छ, कोही भित्र बाहिर गर्छ। एउटा रेस्पेक्ट, आराधनामा रेस्पेक्ट हुनु पर्यो होइन। मानिसहरू एकसाथ मिलेर जस्तो जस्तो त्यहाँ अगुवाले अगुवाई गर्दैछ त्यस्तै त्यस्तै उनीहरू बढिरहेको छ। विशेष गरी हामीलाई थाहा छ पुरानो नियममा चाहिँ दाउद जब राजा भयो उनले मन्दिरको निम्ति धेरै कामहरू गरे। उनले सबैभन्दा मुख्य काम के गरे भन्दाखेरि एउटा राम्रो आराधना झुन्ड उनले नियुक्त गरे। गाउनेहरू, आसाप जुन एउटा व्यक्ति छ त्यो दाउदले नियुक्त गरेको व्यक्ति हो। उसको काम चाहिँ के थियो भन्दाखेरि आसापको काम, उसले चाहिँ आराधना हुनभन्दा अगाडि एउटा इन्स्ट्रुमेन्ट बजाउँथ्यो। आसाप भन्ने शब्दको अर्थ नै the one who ग्यादर्स, अरूलाई भेला गर्ने व्यक्ति भन्ने अर्थ आउँछ आसापको ओरिजिनल हिब्रू मिनिङ। उसले कसरी मानिसलाई भेला गर्थ्यो, ध्यान दिनुहोस्। उसले मन्दिरमा केही इन्स्ट्रुमेन्ट प्ले गर्थ्यो, बजाउँथ्यो। त्यो बजाउँदाखेरि मान्छेहरूले टाढाबाट घरबाट त्यो आवाज सुन्थे। अनि त्यो आवाज आइसकेपछि अब चाहिँ यो समय आराधनाको समय हो, हामी मन्दिरमा जानुपर्छ। हालेलुया। He gathers people, उसले मानिसहरूलाई भेला गर्छ। अनि आज तपाईँ र म पनि हामी मानिसहरूलाई आराधनाको निम्ति भेला गर्ने व्यक्तिहरू बन्नुपर्छ। अनि आराधनामा त्यहाँ यो आराधनामा हेर्नुहोस् यति धेरै एकता छ। सबै भनेपछि के हो? सबै जो जो भेला भयो सबै, चाहे त्यहाँनिर वृद्ध होस् जवान होस्, भेला भएको जति सबै त्यहाँ लिड गर्ने व्यक्तिको अधीनमा बसेर उनीहरूले परमेश्वरलाई दण्डवत गरे। अनि यो एकदमै जरुरी छ प्रिय। हामीलाई आराधनामा अगुवाई गर्ने व्यक्ति सायद हामीभन्दा सानो होला या हामीभन्दा नराम्रो गाउने होला, नराम्रो प्रार्थना गर्ने होला, केही फरक पर्दैन। जरुरी छ जहिले पनि आराधना गर्ने लिडरले के कुरा भन्दैछ त्यो सुन्नु र त्योतर्फ हामीले आफूलाई तयार पार्नु। धेरै पटक हामीले के गर्ने गर्छौँ भने यो त भर्खरको जुनियर हो, सिनियर र जुनियर पनि हुने गर्छ, यो त जुनियरले गरेको आराधना, म सिनियर हुँ, योभन्दा बढी त म गाउँछु, योभन्दा राम्रो त म बजाउँछु, यसले भनेअनुसार मैले किन गर्ने भन्ने त्यसले प्रभुलाई महिमा दिँदैन। त्यो एकता नै भएन, त्यहाँ नम्रता नै छैन। अघि मैले भने आराधनामा नम्रता चाहिन्छ। अनि नम्रता कसरी हुन्छ? चाहे हामीभन्दा सानो होस्, यदि ऊ लिडिङ गर्दैछ भने उसको आवाज सुन्नै पर्छ। अब चर्चमा आराधना गर्ने टिमको एउटा समस्या, हाम्रो चर्चको कुरा गरेँ म जेनरल कुरा गर्दैछु, मैले कसैलाई पनि इन्डिकेट गरेर बोलेको होइन, तर यो शिक्षा दिने क्रम भएकोले सबै कुरा खुलेर बोल्दैछु। चर्चहरूमा आज भने के हुन्छ आराधना झुन्डको समस्या भने सबैको यस्तो सोच हुन्छ कि मेरो आवाज ठुलो सुनिनुपर्छ, त्यसमा उसले आफ्नो माइकको भोल्युम बढाउँछ। अनि बजाउनेको पनि हुन्छ मेरो गिटारको आवाज एकदम राम्रो सुनिनुपर्छ, त्यो किबोर्डको भन्दा मेरो सुनियोस्, ड्रम बजाउनेको इच्छा हुन्छ सबैभन्दा लाउड मेरो सुनिनुपर्छ भन्ने कन्सेप्ट हुन्छ। अब मान्छेले जहिले पनि मेरो राम्रो होस् भनेर भनेपछि त त्यहाँनिर त आराधना भन्दा पनि त्यहाँ पर्फर्मेन्स हुन थाल्यो, मेरो राम्रो म देखाउँछु भन्ने किसिमको कुरा भयो। अनि सँगै गाउनेहरूमा पनि प्रब्लम के हुने गर्छ, मेन व्यक्ति जसले लिडिङ गर्दैछ उसको कसैले सुन्दैन, त्योभन्दा चर्को आवाजमा अर्कोले गाइदिन्छ, अनि यो लिडिङ गर्ने व्यक्तिलाई नै अल्मल्याइदिरहेको अवस्था हुन्छ। अब त्यो हामीलाई हेर्दाखेरि चाहिँ त्यति नराम्रो जस्तो लाग्दैन, तर त्यो एकता होइन, नम्रता पनि त्यो होइन। जहिले पनि जरुरी छ त्यो दिनको लागि या त्यो मुमेन्टको लागि को हो लिडर, उसको आवाज सुन्नु खाँचो छ। उदाहरणको लागि आज हाम्रो सेवामा अब रिया बहिनीले आराधना चलाउनु भयो। रिया बहिनी लगभग सबैमा सानो हुनुहुन्छ यहाँनिर, तर हामी जतिसुकै चाहे वृद्ध हौ या म पास्टर हो, जोसुकै होस्, त्यो आराधना लिड गर्ने समयको लागि उहाँ लिडर हो। अनि हामीले उहाँले भनेअनुसार हामीले गर्नै पर्छ। उहाँले एउटा गीत गाउँदाखेरि म अर्कै गाउँछु भन्न पाउँदैन, त्यो नम्रता होइन। उहाँले जुन गाएको छ त्यो गाउनै पर्छ। अब उहाँले प्रार्थना गरौँ भन्दाखेरि प्रार्थना गर्नै पर्छ, किनभने लिडरले भन्दैछ, किन प्रभुले उसलाई त्यो ठाउँमा पुर्याउनु भएको छ या कसैले पास्टरले उसलाई त्यो जिम्मा दिएको छ, त्यो समयको लागि ऊ लिडर हो। त्यहाँ कहिले पनि हामीले यो सोच राख्नुहुन्न आराधनामा जब समूहमा भेला हुन्छौँ, मभन्दा त्यो सानो छ या यो चाहिँ अलि ठुलो छ, यसको कुरा मान्छु, त्यसको कुरा म सुन्दिनँ, मलाई मतलब छैन भन्ने प्रकारको विचार, त्यो चाहिँ नम्रता होइन। र त्यस्तो स्वभावमा हामीले जति गाए पनि, जति उफ्रे पनि, जति हामीले कराए पनि परमेश्वरलाई त्यसले महिमा दिँदैन। आजभोलिको समस्या त्यही छ चर्चहरूमा, धेरै ठुल्ठुलो चर्चहरूको कुरा गर्दैछु, सबैभन्दा बढी फ्र्याक्सन एकदम फुट भनेको चाहिँ आराधना टिममा हुने गर्छ। आराधना टिममा एकले अर्काको कुरै सुन्दैन, सबैलाई लाग्छ कि मेरो माइकको आवाज सुनोस्, मेरो इन्स्ट्रुमेन्ट सबैले सुनोस् भन्ने लाग्छ। तर त्यहाँ एकदमै एउटा सबैले एकअर्कालाई सम्मान गर्दै अनि जो व्यक्ति लिडर हो उसको कुरा सुनेर उसलाई सपोर्ट गर्दै अगाडि बढ्यो भने त्यो आराधना एकदमै सुन्दर पनि हुन्छ र त्यसले परमेश्वरलाई अत्यन्तै अत्यन्तै महिमा दिने काम गर्दछ।
है। त्यसकारण हाम्रो आराधनामा के हुनु खाँचो छ? नम्रता हुनु खाँचो छ। यहाँ हेर्नुहोस् त, जहाँ पनि शिर निहुराए भनेको छ नि, मैले यो किन फोकस गर्दैछु? शिर निहुराउनु भनेको नम्र हुनु हो नि, दण्डवत गर्नु भनेको त्यही हो नि। तपाईँ ठुलो हुनुहुन्छ, सर्वोच्च हुनुहुन्छ, म तपाईँको अगाडि झुक्दैछु। अनि त्यो हाम्रो व्यवहारमा पनि हुनु खाँचो छ। प्रकाश 5:13 पदलाई पनि हामी पढौँ। यहाँ पनि हामी देख्दछौँ, त्यो चाहिँ स्वर्गमा भएको आराधनाको एउटा चित्र हामी देख्छौँ है यहाँनिर।
अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्।
आमेन। हेर्नुहोस्, अब यहाँ कस्तो राम्रो एउटा आराधनाको चित्र छ स्वर्गमा है। त्यहाँनिर चाहिँ के छ अरे? त्यहाँनिर हरेक प्राणीले, फेरि यहाँनिर समूहको कुरा, मैले यहाँ सबै पदहरू सामूहिक आराधनाको तपाईँलाई ल्याउँदैछु। हरेक समूहले के गरे रे? सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस् भनिकन उनीहरूले त्यहाँनिर त्यो शब्दहरूद्वारा प्रभुलाई महिमा दिए, स्तुति गरे, उहाँको गुणानुगान गाउँदैछ। हेर्नुहोस्, यहाँनिर उनीहरू समूहमा मिलेर कसरी प्रभुलाई एउटा उच्च आराधना चढाएको छ। एक्चुअली तपाईँले पछि पढ्नुहोला यो 4 अध्याय, प्रकाश 4 अनि 5 अध्याय जब पढ्नुहुन्छ, त्यहाँ तपाईँले एउटा राम्रो ओरिजिनल स्वर्गीय आराधनाको तपाईँ चित्र देख्नुहुन्छ। अनि ती हरेक आराधनामा थुमालाई र सिंहासनमा विराजमान हुनुहुनेलाई उनीहरूले बढाइ गरेको छ, थुमाको स्तुति गान गाएको छ। अनि हरेक आराधनाभित्र उनीहरूले परमेश्वरलाई चिनेको, प्रभुलाई नजिकबाट चिनेको र अनुभव गरेका शब्दहरू उनीहरूले त्यहाँ वर्णन गरेको छ। यो कुनै भाषा सिकेर गर्ने कुरा होइन प्रार्थना, यो चाहिँ आफूले अनुभव गरेका कुराहरू या प्रभुबाट हामीले पाएका ती कुराहरूलाई हामीले त्यसलाई रिफ्लेक्ट गर्ने हो आराधनामा। यो चाहिँ रिफ्लेक्सन टाइम पनि हो। परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको महान कुराहरूलाई हामीले रिफ्लेक्ट गर्ने समय। अनि यो अत्यन्तै खाँचो छ, यो अत्यन्तै खाँचो छ। सो पहिलो कुरा के हो? मण्डलीलाई प्रभुले, मण्डलीले के गर्छ? हेर्नुहोस् आजको पोइन्ट, मण्डलीले परमेश्वरलाई आराधना गर्छ र गर्नुपर्दछ। अनि व्यक्तिगत आराधना त छँदैछ, हामी प्रभुसँग दिनहुँ जिउनु, तर हामी जब भेला हुन्छौँ, हामी भेला हुँदाखेरि पनि हामीले परमेश्वरलाई आराधना गर्नु पर्यो। त्यसमा दुईटा कुरा जोड मैले दिएँ, एउटा चाहिँ नम्रता, अर्को चाहिँ एकता। एकता र नम्रता, युनिटी एन्ड ह्युमिलिटी, यो दुईटा जरुरी छ। अझै तेस्रो पनि थप्न सकिन्छ, शुद्धता पनि चाहियो, प्युरिटी पनि चाहियो। हाम्रो आराधनामा, सामूहिक आराधनामा यो तिनवटा कुरा चाहिन्छ, युनिटी, ह्युमिलिटी एन्ड प्युरिटी। एकता, नम्रता र शुद्धता, यो तिनवटा कुराको साथमा जब हामी प्रभुलाई आराधना गर्छौँ, त्यहाँ परमेश्वरको महिमा ओर्ली आउनेछ। पहिलो कुरा हो मण्डलीले परमेश्वरलाई आराधना गर्नुपर्छ। दोस्रो कुरा मण्डलीले के गर्नुपर्छ? मण्डलीले के गर्छ? मण्डलीले आफैलाई सुधार गर्छ, आफैलाई परमेश्वरको निम्ति तयार पार्छ। ओके, परमेश्वरले आफ्नो सुधारको काम विश्वासीहरूको समुदायमा नै गर्न चाहनुहुन्छ, किनभने तिनीहरू सामूहिक रूपमा ख्रीष्टसँग जोडेका हुन्छन्। हेर्नुहोस् है, पहिले परमेश्वरले सुधार्न कसलाई चाहनुहुन्छ? मण्डलीलाई नै हो। संसारसँग उहाँलाई मतलब छैन, किन संसार प्रभुसँग उहाँको नाउँ जोड्यो भने फेरि उनीहरूलाई पनि प्रभुले सुधार्नुहुन्छ। अन्यथा संसारको मान्छे त पापमा छ, उनीहरूले सुसमाचार सुनेको छ, पश्चाताप गरेन भने त्यो उनीहरूको थाप्लोमाथि आउने कुरा हो। तर हामी एटलिस्ट प्रभुलाई चिनेकाहरू, ख्रीष्टलाई चिनेकाहरूलाई पहिले प्रभु हामीलाई जो हामीसँग उहाँ कन्सर्न, हामीसँग उहाँ कन्सर्न गर्नुहुन्छ। यो पदलाई पढौँ, पहिलो पत्रुस 4 अध्यायको 17 पद।
किनभने न्याय परमेश्वरकै परिवारबाट सुरु हुने समय आएको छ। र यदि यो हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेहरूको अन्त्य कस्तो होला?
हेर्नुहोस्, साह्रै डरलाग्दो कुरा छ है। न्याय चाहिँ परमेश्वरको परिवारबाट नै सुरु भएको छ, हामीबाटै सुरु भएको छ। परमेश्वर पहिला हामीलाई सुधार्न चाहनुहुन्छ। अघि मैले भने संसारको कुरा छोडिदिनुहोस्, त्यो तपाईँको र मेरो टाउको दुख्ने कुरै होइन। तर हामी आज प्रभुमा भएकाहरू चाहिँ कस्तो छौँ, हामीले कसरी ख्रिस्टलाई चिनाइरहेका छौँ संसारमा? किनभने हामी त ख्रिस्टलाई रिप्रेजेन्ट गर्नेहरू हौँ नि, ख्रिस्टको प्रतिबिम्बहरू हौँ हामीहरू। अनि ख्रिस्टलाई हामी कसरी चिनाउँदैछौँ? येशूले भन्नुभयो, तिमीहरू पृथ्वीका नुन हौ, तिमीहरू संसारको ज्योति हौ, तिमीहरू डाँडामा बसालिएको घर जस्तै हौ। भनेपछि अब यो सबै कुरा चाहिँ अरूलाई चिनाउने, अरूलाई हामीले परिचय दिने कुरा हो। अब आज मानिसहरूले हामीलाई कसरी चिन्दैछन् त्यो अत्यन्तै जरुरी छ, यो जाँच्नु जरुरी छ। हामी कतिको नुन जस्तै स्वाद दिनलाई सफल भएका छौँ। यदि हामी सफल भएनौँ भने हामीमा नै प्रभुले न्यायको काम गर्नुहुन्छ। त्यसमा मण्डलीलाई प्रभु के गर्न चाहनुहुन्छ? सुधार गरेर बलियो बनाउन चाहनुहुन्छ। किन? किनभने आत्मिक शरीर अर्थात् मण्डलीको कार्यको व्याख्या गर्नलाई बाइबलले मानव शरीरको उदाहरण प्रयोग गरेको छ। किन हामीले गएको हप्ता पनि हेऱ्यौँ, मण्डली के जस्तै छ रे? शरीर जस्तै छ, ख्रिस्टको शरीर जस्तै छ। उहाँ शिर हुनुहुन्छ, हामीहरू अङ्ग प्रत्यङ्गहरू हौँ। अब अङ्ग प्रत्यङ्गहरू हौँ भने हामी त उहाँसँग जुडेका छौँ। त्यसकारण उहाँले उहाँसँग जुडेको कारणले गर्दा उहाँ हामीलाई सुधार गर्न चाहनुहुन्छ। अब यी पदहरू सबै यहाँनिर चाहिँ अब विशेष गरी हामी उहाँको अङ्गहरू हौँ अनि हामीलाई अलग अलग किसिमका वरदानहरू दिएको छ भनेर लेखिएको छ। सबै पदहरू अहिले म पढ्दिनँ किनभने यो लामो लामो खण्ड छ, त्यहाँ सबै ठाउँमा वरदानको विषयमा पाउँछौँ। तपाईँले पछि त्यसलाई समय हुँदाखेरि टिपेर राख्नुहोस्, पढ्नुहोस्। यो विषयको आधारमा म अगाडि बढ्दैछु। यहाँ चाहिँ यी पदहरूले हामीलाई यही कुरा भन्छ कि हामी ख्रिस्टको अङ्गहरू हौँ र हामीलाई दिएका वरदानहरूलाई हामीले मण्डली निर्माणको निम्ति चलाउनु पर्छ भन्ने कुरा नै हामी ती ठाउँमा पाउँदछौँ। एउटा पदलाई चाहिँ पढिहालौँ है त। पहिलो कोरिन्थी 12 अध्यायको सायद 7 पदमा त्यो कुरा आउँछ। हेर्नुहोस् त, हामीलाई परमेश्वरले जुन वरदानहरू दिनुभएको छ त्यो वरदान दिनुको उद्देश्य के हो त्यहाँ लेखिएको छ।
सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ।
आमेन। हेर्नुहोस्, यहाँ भनिएको छ सबैका हितको लागि नै हरेकलाई भनेको मण्डलीलाई, समुदायलाई, जो मण्डलीको रूपमा भेला भएको समुदाय छ, हरेकलाई उहाँले के दिनुभएको छ? पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। भनेपछि हाम्रो वरदानहरूद्वारा पवित्र आत्माको काम प्रकट हुनु पर्यो। र त्यो किन प्रकट हुनु पर्यो? हरेकको भलाइको निम्ति। किनभने निर्माण सुधार भनेको त्यही त हो नि। हामी एकअर्कालाई कसरी सुधार गर्छौँ? प्रभुले हामीलाई दिनुभएको वरदानलाई चलाएर। अब अहिले म तपाईँहरूलाई सिकाउँदैछु, यो मेरो वरदान हो, पवित्र आत्माको काम यसमा प्रकट हुन्छ अनि यसले तपाईँलाई र मलाई निर्माण गर्छ प्रभुमा बलियो हुनको निम्ति। अब अर्को व्यक्तिले अर्को तरिकाद्वारा आफ्नो वरदान चलाउँछ। यहाँ अलग अलग किसिमका वरदानहरू छ। कसैलाई उहाँले रोग निको पार्ने वरदान दिनुभयो, कसैलाई ज्ञानका कुरा बोल्ने वरदान दिनुभयो, कसैलाई बुद्धिका कुरा बोल्ने, कसैलाई होइन त्यहाँनिर अगमबानी बोल्ने, कसैलाई विभिन्न भाषाहरू बोल्ने, कसैलाई ती बोलेका भाषाको अर्थ खोलिदिने। यो सबै कुरा, यो सबै वरदानहरू चाहिँ पवित्र आत्माको काम प्रकट गर्नलाई र अर्को व्यक्तिको जीवनमा आशिष पुर्याउनको निम्ति नै यो वरदानहरू चलाइन्छ। भनेपछि वरदान हाम्रो लागि दिएको होइन रहेछ है। त्यसमा यहाँबाट सिक्ने कुरा, कसैले पनि वरदान पाएको कारणले ओहो मसँग यो वरदान भनेर गर्व गर्न पाउँदैन, किनभने त्यो व्यक्तिगतको लागि होइन, त्यो त एकअर्काको सुधारको लागि हो, एकअर्कालाई निर्माण गर्नको लागि हो। वचनले त्यही कुरा भन्दैछ। कसैले बोल्छ भने पनि के हुनु पर्यो? त्यो बोलेको कारणले अर्कोको जीवनमा आशिष पुग्नु पर्यो। कसैले प्रार्थना गर्दाखेरि उसको प्रार्थनाले उस अर्कोको जीवनमा उन्नति ल्याउनु पर्यो। कसैले प्रचार गर्दाखेरि अर्को व्यक्तिलाई पश्चातापको निम्ति पश्चातापतिर डोर्याउनु पर्यो। जहिले पनि परमेश्वरको वचन प्रचारको मेन उद्देश्य भनेकै मानिसलाई ख्रिस्टमा पुर्याउनु हो।
ख्रीष्टमा कसरी पुर्याउनु? पश्चाताप गराएर। वचन प्रचारको उद्देश्य कसैलाई ठेस लगाउनु होइन। आजभोलि धेरै मानिसहरूको समस्या के छ, मन परेन भने वचनबाट हान्न थाल्छ गोली, टु। त्यो उद्देश्य होइन प्रचारको। हाम्रो प्रचारको कारण कसैलाई ठेस लाग्यो भने त जवाब हिसाब हामीले प्रभुलाई बुझाउनु पर्ने हुन्छ, डर लाग्दो छ। त्यसकारण त याकुबले भन्छ, प्रचार गर्नेहरू होसियार, किनभने तिमीहरूको न्याय 2 गुणा बढी हुनेछ। किनभने हामीले प्रचार गर्दाखेरि एउटा व्यक्तिले प्रभुलाई अझ नजिकबाट चिन्नुको साटो प्रभुबाट ब्याकस्लाइड भयो भने त खतरा छ नि त। त्यसैले म जहिले पनि प्रचार गर्नुभन्दा अगाडि वचन तयार गर्दाखेरि मेरो प्रार्थना यही हुन्छ, प्रभु मेरो प्रचार कसैलाई कसैसँगको विषयलाई जोडेर उसलाई ठेस पुर्याउनु भन्दा पनि हो त्यो विषय आउँछ होला, तर उसलाई पश्चातापतिर डोर्याउनको निम्ति हुन सकेको होस्। तपाईँले मेरो जिब्रोलाई लगाम लगाउनुहोस्। अनि प्रचारकहरूको ठुलो समस्या त्यही, उनले धेरैचोटि जिब्रोलाई लगाम पनि लगाउनु पर्ने हुन्छ। कुन बेला कस्तो कुरा बोल्नुपर्ने त्यो कुरा हामीले एकदमै होसियार गर्नुपर्छ। हाम्रो प्रचारको कारणले यदि व्यक्ति प्रभुदेखि टाढा भयो भने त यो वचन अनुसार त त्यो वरदान प्रयोग भएन, अनि त्यो अत्यन्तै घातक कुरा बन्न जाँदछ। हामीले प्रचार गर्दाखेरि जहिले पनि मानिसहरूले पश्चाताप गर्नु आवश्यक छ। अब जबरजस्ती पश्चाताप गर भनेर त गर्दैन, तर हाम्रो शिक्षा यस्तो हुनु पर्यो, मानिसहरूलाई ख्रीष्टमा पुर्याउने खालको शिक्षा हुनु पर्यो। अनि त्यो कसरी हुन्छ? जब हामी ख्रीष्टको वचनलाई प्रचार गर्छौँ, ख्रीष्टको वचनको त्यसको मान्यता बुझ्छौँ, त्यसको प्रकाशन बुझ्छौँ, हरेक वचनले मानिसलाई ख्रीष्टतर्फ लिएर जाने गर्छ। त्यसमा आफ्नो कुरा होइन प्रचारमा, ख्रीष्टको प्रचार, वचन प्रचार हुनुपर्छ। वचन प्रचार यदि हामीले ठिकसँग गऱ्यौँ भने अटोमेटिकल्ली मानिसले आफ्नो पापलाई देख्न थाल्छ, उनीहरूले पश्चाताप गर्न थाल्छ। अब मानिसलाई देऊ, अब धेरै जस्तो चर्चहरूमा खालि दिने विषयमा सिकाइन्छ, दशांश देऊ, भेटी देऊ, यो भेटी देऊ, ऊ भेटी देऊ। अब देऊ देऊ मात्र भनेर कहाँ हुन्छ? अब उसलाई भन्नु, उसले बुझ्नु पर्यो कि मैले किन दिनुपर्ने हो, मेरो परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा उसले चिन्यो भने त अटोमेटिकली दिन थाल्छ। अनि जहाँ बढी देऊ देऊ भनेको छ त्यहाँ मान्छेले दिँदै दिँदैन। त्यो मैले अनुभव गरेको छु। जो व्यक्तिले दिँदैन त्यसलाई देऊ भनेर केही फाइदै छैन। र सन्डेको प्रचारमा दिने प्रचार चाहिँ नदिनेहरूको लागि गरेकै होइन। म जब प्रचार गर्छु नदिनेहरूको लागि म कहिले देऊ भनेर प्रचार गर्दिनँ, किन मलाई थाहा छ उसलाई जति प्रचार गरे पनि केही फाइदै छैन। हाम्रो उद्देश्य चाहिँ मेरो यसमा के उद्देश्य हुने गर्छ, मेरो काम चाहिँ एउटा व्यक्तिले प्रभुलाई राम्रोसँग चिनोस्। यदि उसले प्रभुलाई राम्रोसँग नजिकबाट चिन्यो भने मैले देऊ भन्नै पर्दैन, उसले अटोमेटिकली दिन थाल्छ। हालेलुया। किन परमेश्वरलाई दिने भनेको त चिनेको व्यक्तिले हो नि त। परमेश्वरलाई जसले बुझेको छ त्यसले दिने हो। अब परमेश्वरलाई आजभोलिको पास्टर अगुवाहरूको गल्ती के छ भन्दाखेरि दिने विषयमा चाहिँ बढी फोकस गर्छ, तर परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चिनाउन चाहिँ उनीहरूको फोकसै छैन। अनि त्यस कारण मान्छेहरू पनि हैरान हुन्छ, ए आज पनि पास्टरले त्यही प्रचार गर्यो, हामीले जति दिए पनि पास्टर खुसी नै नहुने रहेछ। कारण यसलाई फोकस गर्नुहुन्न। हाम्रो फोकस चाहिँ जहिले पनि मानिसहरूले प्रभुको महानता बुझोस्, प्रभुलाई चिनोस् बाइबलको आधारमा। जब चिन्न थाल्छ उसको हृदय खुल्न थाल्छ। नदिने व्यक्तिहरूको लागि टाउको फुटाए पनि केही फाइदा हुनेवाला छैन। त्यस कारण जहिले पनि हामीसँग भएको वरदानहरू, मैले बढी अब प्रचारको कुरा ल्याएँ, अरू पनि वरदान जुनसुकै वरदान हामीसँग छ त्यो चाहिँ जहिले पनि आत्माको काम प्रकट हुनको निम्ति र एकअर्कालाई सेवा पुर्याउनको निम्ति, फाइदा पुर्याउनको निम्ति नै प्रयोग हुनु आवश्यक छ। अगाडि बढौँ हामी। आत्मिक रूपमा सुधार गर्नु भनेको अर्ती दिनु वा विकास गर्नु र निर्माण गर्नु वा स्थापना गर्नु हो है। आत्मिक रूपमा एकले अर्कालाई सुधार गर्नु भनेको त्यहाँनिर अर्ती दिने कुराहरू छ, उनीहरूलाई विकास गर्नको निम्ति प्रक्रिया चाल्ने कुराहरू छन्, निर्माण गर्नु वा स्थापना गर्ने कुराहरू हुने गर्छ। अनि यो जुन निर्माण गर्ने कुरा छ, सुधारको कुरा छ, यो एउटा प्रोसेस हो, एउटा प्रक्रिया हो जसले शुद्धताको माग गर्दछ। यदि एउटा व्यक्ति बढ्न चाहन्छ, प्रभुमा निर्माण हुन चाहन्छ भने उसले आफैलाई प्रभुको निम्ति शुद्ध राख्नु पर्यो, उसले प्रभुको हातमा आफूलाई दिनु पर्यो।
यो पदलाई हामी पढ्नेछौँ। मत्ती 18 अध्यायको 15 देखि जब हामी पढ्छौँ, त्यहाँ येशूले एउटा प्रोसेस त्यहाँ बताउनु भएको छ, एउटा व्यक्तिलाई कसरी हामीले सुधार गर्ने, कसरी उसलाई हामीले एउटा कुनै व्यक्ति पापमा लाग्यो या गल्तीमा गलत गर्दैछ, उसलाई कसरी फर्काएर ल्याउने, त्यसको एउटा प्रक्रिया यहाँ येशूले बताउनु भएको छ। मत्ती 18 अध्यायको 15 देखि 17 पद हामी पढौँ।
तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो। तर त्यसले सुनेन भने आफ्नो साथ अरू एक दुईजनालाई लैजाऊ र दुई अथवा तीन साक्षीहरूद्वारा प्रत्येक कुरा पक्का होस्। यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन। त्यसले मण्डलीको कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह होस्।
आमेन। हुन्छ, अब यहाँ येशूले भन्नुभएको कुरा एउटा व्यक्तिलाई कसरी सुधार्नु पर्ने रहेछ, एउटा व्यक्तिलाई सुधार्ने प्रोसेस यहाँ छ। पहिलो चाहिँ उसलाई व्यक्तिगत रूपमा गएर, होइन, त्यहाँनिर भनेको छ दुई मात्र हुँदा त्यसको दोष देखाइदियो। मानिलिनुहोस् एउटा व्यक्ति चाहिँ पापमा फस्यो एकदमै, अब तर त्यो भन्नको पछाडि पनि प्रुफ चाहियो है। कुनै व्यक्तिलाई सुनेको भरमा गएर तिमी पापी भन्न गएर तिमीले यो गर्यौ भन्नुहुन्न, प्रुफ छ, एभिडेन्स छ भने चाहिँ यो कुरा यहाँ लागू हुन्छ। आजभोलि मानिसहरूले न्याय के को आधारमा गर्छ भने केही प्रुफ छैन, एभिडेन्स छैन, सुनेको आधारमा नै कतिचोटि न्याय गर्ने गर्छ। त्यो गलत हो। त्यो कुरा यहाँ भनेको होइन। यदि साँच्चै नै एउटा व्यक्ति पापमा गिरेको छ, ऊ लागेको छ भने चाहिँ उसलाई पनि सुधार गर्ने मण्डलीको उद्देश्य हुनुपर्छ। मण्डलीले त्यो गर्नुपर्छ, त्योतिर कदम चाल्नुपर्छ। त्यसको प्रोसेस यहाँ बताइएको छ। पहिलो कुरा चाहिँ उसलाई गएर कसरी गर, तिमी दुई मात्र हुँदा उसको दोष देखाइदेऊ। अब उसलाई गएर हामीले व्यक्तिगत रूपमा त्यो कुरालाई भन्नु पर्यो, तिम्रो यो गल्ती छ, तिमी यो कुरा अब वचनको विरोधमा छ, तिमीले सुधार गर्नुपर्छ। अब यो व्यक्ति यदि सुधार चाहने व्यक्ति हो भने त्यो काफी छ उसको लागि, किनभने ओहो कसैले आएर मेरो पाप देखाइदिएको छ, हो त म त पापमा छु, उसको आँखा खुल्छ के। जस्तै उदाहरणको लागि दाउदले पाप गर्यो, बत्सेबासँग व्यभिचार गर्यो। त्यो व्यभिचार गरेपछि उसले त्यो कुरालाई रियलाइज गर्न सकेन कि ओहो मैले व्यभिचार गरेँ। तर पछि गएर नातान अगमवक्ताले उसलाई गएर देखाइदियो, तिमीले पाप गर्यौ। त्यसपछि दाउदले के गर्यो? तुरुन्तै त्यसलाई रियलाइज गर्यो र उसले पश्चाताप गर्यो। अनि आज दाउदको स्पिरिट हरेक व्यक्तिमा हुनुपर्छ। किन दाउदलाई परमेश्वरको हृदय अनुसारको व्यक्ति भनिन्छ? किनभने उसमा पश्चातापको हृदय थियो। नातान अगमवक्ताले भन्दाखेरि दाउदले उसलाई मार्न पनि त सक्थे, त एउटा अगमवक्ता, त एउटा सानो व्यक्ति भएर म राजालाई त सिकाउने भन्न पनि सक्थे। तर उनले नातान अगमवक्ताबाट त्यो कुरा सुन्ने बित्तिकै उनले पश्चाताप गरे, भाङ्रा लगाएको कुरा छ। सो पहिलो चाहिँ गएर दुईजना हुँदै त्यो कुरा बताइदियो। तर त्यो कुरा पनि उसले मानेन भने त्यो एउटा सिम्टम पनि हो, यो व्यक्ति सुध्रिनेवाला चाहिँ छैन, किनभने उसले त्यसलाई मानेकै त छैन। र पनि उसलाई अर्को मौका देऊ। मौका के छ? त्यहाँ भनिएको छ त्यसले सुनेन भने अरू साथमा, आफ्नो साथ अरू एक वा दुईजनालाई लैजाऊ। अब एक वा दुईजना भनेको अलिक परिपक्व व्यक्ति, अलिकति मेच्योर व्यक्तिहरूको साथमा जाऊ। त्यसपछि उसलाई सम्झाऊ, तिम्रो यो कुराहरू ठिक छैन, यसले गर्दा पुरा मण्डलीलाई असर पर्दैछ, यसले गर्दा तिम्रो परिवारको गवाही बिग्रिँदैछ, यसले गर्दा ख्रिस्टको बदनाम हुँदैछ। सम्झाउनु पर्यो उसलाई, होइन, प्रेममा सम्झाइन्छ। त्यो पनि मानेन भने फेरि अन्तिममा एउटा चान्स देऊ उसलाई, मण्डलीमै अब खुलेआम उसलाई भन कि यो तिम्रो लागि अन्तिम मौका हो, तिमीले सुनेनौ, आजदेखि उपरान्त यस्तो काम नगर। अब मण्डलीले पनि भनेको मानेन भने त फेरि ऊ त सुध्रिनै चाहँदैन। उसले त यो कन्सेप्ट बनाइसकेको छ कि म जो छु ठिक छु, म यहाँबाट बदलिने छैन भनेर उसले त्यो कुरा मान्यो भने फेरि उसलाई छोडिदेऊ। त्यहाँ के भनेको छ? त्यसलाई कस्तो सम्झ भनेको छ? त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह भयो भनेको छ। किनभने यसले अब जिन्दगीमा पश्चाताप गर्नेवाला छैन। हो, अब प्रभुले विशेष रीतिले छुनुभयो भने त्यो अलग कुरा हो, तर अब उसलाई चाल्नुपर्ने प्रक्रिया चालिसक्यो, त्यस कारण उसले अब पश्चाताप गर्न मान्दैन। सो याद गर्नुहोस्, यो एउटा प्रक्रिया हो।
कुनै पनि कुरा सुधार गर्दाखेरि। अनि यहाँ चाहिँ याद गर्नुहोस्, यो यहाँनिर येशूले भन्नुभएको कुरा चाहिँ जसले पनि जसलाई पनि गएर भन्ने कुरा पनि होइन। यो चाहिँ सम्बन्धित व्यक्तिले, यदि कुनै व्यक्ति पापमा लागेको छ भने पहिलो कुरा मण्डलीमा अगुवा छ, उसले उसलाई त्यो कुरा भन्छ। आजभोलि यो कुरा हुँदैन, हामी आफै आफै नै कतिवटा कुरा गर्ने गर्छौँ अनि त्यो कुरा चाहिँ त्यसले चाहिँ नराम्रो रूप ल्याउँछ, त्यसले चाहिँ त्यो व्यक्तिलाई झन् तोड्ने काम गर्छ। हाम्रो उद्देश्य चाहिँ त्यो व्यक्ति सुध्रिएको चाहने हो नि त। अनि त्यसको लागि चाहिँ हामीले जथाभावी कुरा गर्नुभन्दा पनि सम्बन्धित व्यक्तिबाट त्यो कुरा जानु उत्तम हुने गर्दछ। त्यही भएर त येशूले भन्नुभयो, तिमी साथमा अरू एक दुईजना लैजाऊ, जो पनि जाऊ भनेको छैन। मण्डलीमा एउटा नियुक्त भएको व्यक्ति हुन सक्छ, उसले त्यो काम गर्नेछ। अनि त्यो हुँदाखेरि चाहिँ एउटा आदरणीय पनि हुने गर्छ। अनि त्यसले चाहिँ त्यो कुराले चाहिँ ऊ व्यक्तिलाई पनि सुध्रिने एउटा मौका दिँदछ। अब अगाडि बढौँ। मण्डलीमा तिनीहरूले आनन्द मनाउँछन् जसले आफ्नो जीवनमा वृद्धि, विकास र परिपक्वतालाई रुचाएको हुन्छन्। हालेलुया। यो स्टेटमेन्टलाई तपाईँ लेखेरै राख्नुहोस्, यो एकदम सत्य कुरा हो। मण्डलीमा त्यही व्यक्ति खुसी हुन्छ, त्यही व्यक्ति रमाउँछ जसले आफ्नो जीवनमा वृद्धि, विकास र परिपक्वतालाई इच्छा राख्छ। यदि एउटा व्यक्ति मण्डलीमा आउँदा मेरो जीवनमा वृद्धि होस्, आत्मिक विकास होस् भन्ने कन्सेप्टमा आएन भने ऊ कहिल्यै पनि खुसी हुन सक्दैन। उसलाई लाग्छ यो पास्टरले मेरो लागि प्रचार गर्यो, मलाई घोचेर भन्यो भन्ने लाग्छ। तर जो व्यक्तिले आफ्नो सुधार चाहन्छ उसलाई त्यही घोच्ने वचन पनि मिठो लाग्छ, उसले त्यही वचनलाई आदरको साथमा स्वीकार गर्छ। जब येशूले प्रचार गर्नुहुन्थ्यो त्यहाँ दुईटा समूह थियो। एउटा समूह त्यो वचन उनीहरूको लागि मह जस्तै मिठो बन्ने पनि थियो। वचन त कडा हो नि, येशूले काहीँ पनि मालिस गरेर वचन बोल्नुहुन्न थियो, उहाँले कडा बोल्नुहुन्थ्यो, डाइरेक्ट बोल्नुहुन्थ्यो। अनि त्यहाँ दुईटा समूह थियो। एउटा समूह चाहिँ ओहो यो कडा वचन त मेरो लागि हो, मेरो जीवनमा कमी छ, घटी छ, उनीहरूले तुरुन्तै रिपेन्ट गर्दथ्यो। तर अर्को समूह थियो, ए यसले हामीलाई सिकाउने, यसको यत्रो हिम्मत, यो भर्खरको ठिटो, हामी यस्तो गुरुहरू, हामी यो परिपक्व धार्मिक व्यक्ति, हामीलाई यसले घोचेर भन्ने, ढुङ्गा उठाएर हान्न खोज्दथे। येशूको समयमा पनि त्यो थियो, आज पनि त्यो हुन्छ। जब एउटा प्रचार हुन्छ त्यहाँ दुइटै समूह हुने गर्छ। एउटा समूहले त्यसलाई आमेन भनेर स्वीकार गर्छ, अर्कोले भन्छ ए यो पास्टर जहिले पनि यस्तै यस्तो बोल्ने शैली नै यही हो, यसले जहिले पनि यस्तै गरेर बोल्छ भनेर त्यसलाई नजरअन्दाज गर्छ। याद गर्नुहोस्, तपाईँ परिपक्व व्यक्ति हो र तपाईँ परिपक्वतालाई चाहने व्यक्ति हो भने तपाईँले हरेक प्रचारमा इन्जोय गर्नुहुन्छ। हालेलुया। चाहे कडा कुरा आओस्, you will enjoy, तपाईँ त्यसमा रमाउनुहुन्छ। ओहो प्रभुको वचन कति कति धारिलो छ, तपाईँ त्यसमा रमाउनुहुन्छ। याद गर्नुहोस्, यसलाई लेखेर राख्नुहोस् है। मण्डलीमा तिनीहरूले आनन्द मनाउँछन् जसले आफ्नो जीवनमा वृद्धि, विकास र परिपक्वतालाई रुचाएको हुन्छ। ओके, मेरो विचारमा आज यति नै गरौँ होला, समय निकै गइसक्यो, यहाँहरू पनि थाक्नुहुन्छ, म पनि फेरि थाक्छु। आजलाई हामी यति नै राखौँ अनि अरू पोइन्टहरू हामी हेर्दै जाउँला। अझै एक दुई हप्ता हामी मण्डलीकै विषयमा सिक्दै जानेछौँ। अनि आज हामीले मोटामोटी सिकेको कुराहरू यही नै हो कि मण्डलीले के गर्छ, what does the church do, मण्डलीले के गर्छ? मण्डलीले गर्छ परमेश्वरलाई आराधना। अनि दोस्रो कुरो, मण्डलीले आफैलाई सुधार गर्छ ताकि प्रभुको अगाडि ऊ ग्रहणयोग्य ठहरिन सकोस्। आउनुहोस् हामी केही समय प्रार्थना गरौँ। आजको वचन, आजको क्लासलाई, आजको शिक्षालाई हामी नजरअन्दाज नगरौँ। हामी कस्तो रवैयामा बढ्दैछौँ, हाम्रो स्वभाव कसरी हामीले बढ्न दिँदैछौँ, हामी आफैभित्र हामीले कस्तो स्वभावलाई बढाउँदैछौँ, यो कुरालाई हामीले त्यसलाई निर्ख्यौल गर्नु, जाँच्नु अत्यन्तै जरुरी छ। हामी केही समय हाम्रो आँखालाई बन्द गर्नेछौँ र हामीले बुझ्नुपर्छ हामी बिना उद्देश्य बोलाइएका छैनौँ। परमेश्वरले हामीलाई विशेष कामहरूको निम्ति नै चुन्नुभएको हामीले सिक्दैछौँ। जसरी आदम र हब्बालाई परमेश्वरले बनाउनु भयो अनि लगेर अदनको बगैँचामा बगैँचाको हेरविचार र गोडगाड गर्न राख्नुभयो, उहाँले तपाईँलाई र मलाई पनि केही काम दिनुभएको छ। पहिलो काम यही नै हामीले सिक्यौँ कि हाम्रो काम हो हामी परमेश्वरलाई उहाँको नाउँ अनुसारको महिमा दिनु, उहाँलाई आराधना गर्नु, उहाँ सबै थोक हुनुहुन्छ भन्ने कुरा जान्नु, उहाँ बाहेक अर्को कुनै पनि ईश्वर छैन भन्ने सत्यतालाई बुझेर उहाँमा नम्र भई उहाँलाई समर्पित भई आराधना गर्नु हाम्रो कर्तव्य हो। आज त्यसमा तपाईँ र म कतिको हामी त्यो काम गर्नलाई सक्षम भइरहेका छौँ? हामीले आराधना गर्दाखेरि कतिको हामीमा त्यो नम्रता झल्किने गर्दछ? म होइन तर मेरो परमेश्वर, जसले ममाथि कृपा देखाउनु भयो, जसले मलाई टिठ्याउनु भयो, मेरो अधर्ममा मलाई दया देखाउनु भयो। म अविश्वासी हुँदा उहाँ विश्वासयोग्य हुनुभयो, म अधर्मी हुँदा उहाँ धर्मी हुनुभयो र उहाँले मलाई टिठ्याउनु भयो। प्रिय, जब हामी क्रुसमा प्रभुले गर्नुभएको त्यो महान बलिदानलाई हेर्छौँ, हाम्रो हृदय टुट्ने गर्दछ र हामीमा घमण्डको एउटा पनि 1% पनि रहन पाउँदैन, किनभने हामी केही पनि थिएनौँ, केही पनि नभएको बेलामा प्रभुले हामीलाई केही बन्नको निम्ति चुन्नुभयो। यस, आज तपाईँ र म प्रभुको अगाडि हाम्रो एटिट्युड कस्तो छ? जब हामी समूहमा भेला हुन्छौँ, के हामी एकअर्कासँग मिल्न सक्छौँ, एकअर्कालाई स्वीकार गर्न सक्छौँ? के हामीमा पार्सियालिटी, जुन एकअर्कालाई भेदभाव देखाउने भावना छ, सोच विचार छ, के त्यसलाई हामी हटाउन सक्छौँ आराधनामा आउँदाखेरि? हामीले जति पनि खण्डहरूमा पढ्यौँ, त्यहाँ लेखिएको छ तिनीहरू एकसाथ मिलेर युनिटीमा, एकतामा उनीहरूले हात उचाले भनेको छ, युनिटीमा उनीहरूले शिर नेउराए भनेको छ, एकतामा तिनीहरूले गाए बजाए प्रभुलाई आराधना गरे भनेको छ। आज तपाईँ र ममा कतिको यो कुरा छ? दोस्रो कुरा, मण्डलीले के गर्छ? मण्डलीले आफैलाई प्रभुको निम्ति सुधार गर्छ। उहाँको हातद्वारा चलाइनको निम्ति तपाईँ र म दिन ब दिन योग्य हुँदै जानु खाँचो छ। हामी जस्तो बोलाइएका थियौँ त्यस्तै रहनु हुँदैन, तर एउटा अनुग्रहबाट अर्को अनुग्रहमा, एउटा महिमाबाट अर्को महिमामा, एउटा परिपक्वताबाट अर्को परिपक्वमा, एउटा पवित्रताबाट अर्को पवित्रतामा हामी बढ्दै गएर ख्रिस्टलाई झल्काउनेहरू हामी बन्नुपर्दछ मण्डली। आज हामी कतिको सुधारलाई ध्यान दिन सक्ने भएका छौँ? जब प्रभुको वचन हामी सुन्छौँ, हामी कतिको यो मेरो लागि प्रभुको वचन हो, प्रभु आफ्नो वचनद्वारा आफ्नो सेवकद्वारा मसँग बोल्दै हुनुहुन्छ भन्ने कुरालाई हामी त्यो सोचमा वचनलाई हामी सुन्ने गर्छौँ र त्यसलाई हामी आमेन भन्ने गर्छौँ। जबसम्म हामी सुधारलाई ध्यान दिँदैनौँ, हामी बरालिनेछौँ र हामी अपरिपक्व नै बनिरहनेछौँ। आउनुहोस्, आज साँझ प्रार्थना गरौँ, प्रभु तपाईँले जुन कामको निम्ति मलाई चुन्नुभयो या हामीलाई चुन्नुभयो, त्यसको निम्ति हामी सधैँभरि विश्वासयोग्य ठहरिन सकौँ। हामीलाई सहायता गर्नु, साँचो आराधना तपाईँलाई चढाउनलाई, तपाईँको नाउँ अनुसारको महिमा तपाईँलाई दिनलाई हामीलाई सिकाउनुहोस् र दिनहुँ आफूलाई तपाईँको अगाडि सुधार गर्दै जिउनलाई तपाईँले सहायता गर्नुहोस्। परिपक्व मण्डली, सुधार गरिएको मण्डली बनेर तपाईँको अगाडि प्रस्तुत हुनलाई हामीलाई सहायता गर्नुहोस्। प्रभु धन्यवाद गर्छौँ आज साँझको।